At least. Okay, so सबैजनालाई स्वागत छ। आजको यो एकदमै पहिलो बुट क्याम्प हो, यो अगस्तको फर्स्ट बुट क्याम्प हो हाम्रो। एभ्री सिङ्गल मन्थ मैले दुईवटा बुट क्याम्प गरिरहेको हुन्छु। यो बुट क्याम्पमा तपाईँहरूलाई स्वागत छ। यो चाहिँ कम्प्लिटली इन्टरनल हाम्रो फ्यामिली मेम्बर मात्रै हुनुहुन्छ। अनि अङ्कित, how you? मेरो भदा पनि माल्टाबाट। He is also interested to learn this and I am truly truly grateful.
किनभने हजुर, दर्शन।
दर्शन, दर्शन है। अनि त्यसपछि मेरो भदा भन्छु, is my cousin brother, very loving. We raise होइन, we grew up together भन्छ, सँगसँगै हुर्केको हो। He knows me so well. मलाई म किताबको किरा थिएँ, मेरो भदालाई थाहा छ, किताबको किरा थिएँ म होइन। When I was growing, म कलेजमा पढ्दा, I think even स्कुलदेखि नै बाबुले मैले किताब छोडेको, उसले जहिले पनि किताब बोकेर हिँड्थेँ। अनि still I sleep with books right now. अनि you can see I am writing books now होइन। भनेको अब जे कुरामा तपाईँलाई प्यासन छ, त्यो कुरा फलो गऱ्यो भने सायद you grow. अनि अब सेम थिङ मेरो बारेमा भन्दाखेरि मैले मेरो बारेमा अलिक पछि भन्नु पर्ला सायद, सुरुमा भनेकै राम्रो हो।
सुरुमा भन्नु।
सुरुमै भन्दा राम्रो हो, एक्ज्याक्टली। सुरुमा के भन्छु भने मैले यो पख्नु है, मैले डाउनलोड गरेको छु थुप्रै डकुमेन्टहरू, अर्कोबाट फाल्दै थिएँ, पख्नु आएन है। ओके, यही मात्रै आउँछ त, पख्नु है। तिनवटा मैले यो प्रेजेन्टेसनको लागि तिनवटा डकुमेन्ट्सहरू रेडी गरेको छु, which is same हो, but this one probably I'll just close for now. यो चाहिँ मेरो आइसिटीको हो। Oh my God, you can see a lot of documents here. एकछिन मैले स्क्रिन सेयर गरेँ, आएन, पख्नु है त। ए, यो अझै डाउनलोड भइरहेको रहेछ। Oh my
यसो गर्दा कसो होला दिदी, तपाईँको बारेमा भन्दै गर्दाखेरि
ए होइन, ब्याकग्राउन्ड भन्दै गर्दा ठिकै छ, मैले यसमा पनि लेखेको छु कि म चाहिँ स्क्रिन टाइप मलाई सकेसम्म प्रेजेन्टेसन गर्न त्यसरी ठिक लाग्छ। एनिवेज, मेरो बारेमा भन्नुपर्दा मेरो नाम सावित्री मल्ल, सबैले चिन्नु भएको छ है, सबैले चिन्नु भएको छ। अनि त्यसपछि म अस्ट्रेलियामा आएको अलमोस्ट 15+ इयर्स भयो भन्छु। अनि I had a odd jobs होइन, मैले पनि यता किचन ह्यान्डदेखि सुरु गरेर, एकदमै ट्रुथ देखाइदिन्छु, किचन ह्यान्डदेखि सुरु गरेर म सेफ, क्वालिफाइड सेफ भएर आफ्नो बिजनेस क्यानबरामा गरेर, अनि जब बिजनेसबाट मैले बिजनेसलाई गुड बाई भनेपछि मलाई के रियलाइज भयो भने even though you have a physical job, traditional job भए पनि के हुँदो रहेछ भने आफू नखटेसम्म त्यो बिजनेस चाहिँ अगाडि बढ्दैन। अनि मैले धेरै कुराहरू रिसर्च गर्दा गर्दै के भेट्टाएँ भन्दाखेरि हामीले आफ्नो टाइमलाई लिभरेज गर्यो भने बल्ल त्यो मान्छे पछि गएर सक्सेसफुल हुन्छ। अनि एभरेज मिलिनियरको कतिवटा सोर्स अफ इन्कम हुन्छ त भन्दा एटलिस्ट सातवटा हुन्छ एभरेज। तपाईँलाई साँच्चीको मिलिनियरकै कुरा गर्छु मैले, हामीलाई बिलिनियरको कुरा गरिसकेका छैन मैले होइन। डकुमेन्ट डाउनलोड हुँदैछ, डाउनलोड भइसकेको छैन रहेछ, स्टिल डाउनलोडिङ, it's very
विकास हाँस्दैछ, ऊ अलरेडी मिलियनर हो क्या, त्यही भएर।
अनि त्यसपछि त्यही अब फाइनली अब के भन्छ भने 2017को इन्डमा जब मेरो आमाको भनौँ न अब देहान्त भएपछि के भयो भने अब when she passed away, I was looking for some other ways of making money. मैले इन्टरनेटमा रिसर्च गर्दाखेरि अन्टरप्रिनरसिप र फरेक्स ट्रेडिङको राम्रो स्कोप देखिएँ। त्यसपछि मैले 50,000भन्दा प्लस मैले फरेक्स ट्रेडिङ सिक्नलाई मैले पैसा खर्च गरेको छु। Can you believe that? भनेको एजुकेसनमा मलाई पावर छ भन्ने कुरा पहिलेदेखि थाहा थियो, तर I was not consistent when I learn. मैले सर्टिफिकेटहरू पनि मसँग थुप्रैजनाको प्रोभाइडरबाट सर्टिफिकेट लिएर राखेँ, तर जबसम्म त्यो इम्प्लिमेन्ट गरिनँ त्यसले काम गर्दैन होइन। अनि हामी एउटा कम्पनीबाट अर्को कम्पनीमा गर्दा गर्दै जाँदाखेरि अहिले बिचमा जुन कोभिडमा जब हामी फसियो, त्यतिखेर चाहिँ यो फरेक्स ट्रेडिङले धेरै हेल्प गर्यो। किन हेल्प गर्यो भन्दाखेरि यो चाहिँ यस्तो यस्तो खालको बिजनेस हो, तपाईँलाई कुनै रेन्ट तिर्नु पर्दैन होइन। तपाईँलाई यो भनेको तपाईँलाई कुनै सेल गर्ने, कसैसँग बोल्ने इच्छा छैन भने बोल्नु नै परेन, किनभने this is something yeah you're going learn होइन। घरमै बसेर कोठामा आफूलाई थुनेर, त कसैलाई बोल्न मलाई कोठामा थुनेर चार्ट एकछिन 15 मिनट 20 मिनट चार्ट हेरेर तपाईँले एक दिनमा डिपेन्डिङ अपन यो लट साइज होइन, लट साइज भनेको के हो मैले पछि सिकाउँछु, तपाईँले हजारौँ डलर कमाउन सक्नुहुन्छ। यो तपाईँले मात्रै होइन, जसले पनि। तर यसको लागि के चाहिन्छ त भन्दाखेरि यदि डक्टर र इन्जिनियरले जति पढेर उहाँहरू के बन्नु भएको छ त, अहिले डक्टर इन्जिनियर भनेर उहाँले स्टिल काम गरेर नै पैसा कमाइराख्नु भएको छ भने यहाँ चाहिँ।
इजी छ फरेक्स ट्रेडिङमा पैसा कमाउन, but to reach that level it's really difficult होइन। भन्न खोजेको चाहिँ not everyone can do it. If you think you can do it होइन, यदि तपाईँलाई लाग्छ यो गर्न सक्छु सक्छु जस्तो लाग्छ भने all you have to do is at least तपाईँको टाइम डेडिकेसन, टाइम चाहिँ तपाईँले के गर्नु पऱ्यो भने छुट्याउनु पऱ्यो यसको लागि। If you are interested, म तपाईँलाई एभ्री सिङ्गल विक यसरी नै 1.5 घन्टा या इभन 2 घन्टा लागे पनि नबुझेको कुरा तपाईँलाई क्वेसन गरेर वान अन वान हुन्छ कि ग्रुपमा हुन्छ कि म सिकाउन तयार छु। यो एउटा मेरो पार्ट भयो। अनि अर्को कुरा चाहिँ अब तपाईँलाई थाहा छ कि म तिनवटा बच्चाको आमा हो होइन, beautiful loving mother and the wife of loving husband। अनि अर्को कुरा चाहिँ फरेक्स ट्रेडिङमा मैले मेन सिकेको कुरा तपाईँलाई मैले सिकाउनु गइरहेको छु। फरेक्स ट्रेडमा चार्टहरू कस्तो हुन्छ अनि मेन पैसा कमाउने कसरी त, मेन कुरा त तपाईँलाई चाहिएको कुरा त्यही हो कि पैसा चाहिँ कहाँ छ त, पैसा छ भने त म छु नि होइन। जस्तै हाम्रो विकास भाइले भन्नुहुन्छ, जहाँ पैसा छ म त्यहाँ छु है भन्नुहुन्छ। मार्केट मैले देखाउँछु, मैले एकछिन तपाईँलाई मेरो यो डाउनलोड भएन रहेछ because the file was too big। अर्को मेरो म खास मेरो कम्प्युटर चाहिँ उतापट्टि छ, बच्चा सुतिरहेका छन् होइन। This is what happens when you are होइन यो पकाउनु त्यही पनि
त्यो बिचमा यसो एकछिन है।
आउँदैछ।
त्यो बिचमा जस्तो हामीले दुई चार दुई तिनवटा फेस चाहिँ नयाँ देखिरहेछौँ होइन, जस्तो एकअर्कामा हामीले इन्ट्रोडक्सन गर्दा राम्रो होला कि, जस्तो कृष्ण विष्णु दाइलाई त चिन्छन् होइन।
मजाले मजाले इन्ट्रोडक्सन गर्दा धेरै राम्रो। यसरी अब यसको यो कारण पनि त्यही हो कि एकअर्कालाई इन्ट्रोड्युस हो। अब के गरौँ भने कतिजनालाई मैले कोर्स बनाएको थिएँ। इन्ट्रोडक्सन कहाँबाट सुरु गर्ने त? धर्मेश भाइ, तपाईँबाटै सुरु गरौँ न त इन्ट्रोडक्सन।
ल ल, मेरो नाम चाहिँ धर्मेश राजवंशी होइन, आएको चाहिँ मेरो पनि 14 वर्ष भइसक्यो। दिदीले भने जस्तै मेरो पनि अप्स एन्ड डाउन्स धेरै कुरामा, अब धेरै जबहरू गरियो, गरिरहेको छु अहिले पनि। भन्दै गर्दाखेरि म चाहिँ अहिले तिनवटा जब गर्छु क्या, अब किन गर्छु थाहा छैन, गरिरहेको छु, तर यसरी चाहिँ चल्नेवाला छैन क्या होइन। अब फ्यामिली टाइम पनि दिइरहेको छु, बच्चा पनि छ दुइटा, तर कसरी जस अब क्याजुअली गरिरहेको छु, तर कता कता I'm missing something के होइन, मैले मजाले फ्यामिली टाइम दिन सकिरहेको छुइनँ। त्यही भएर चाहिँ कस्तो लाग्छ भने यो प्लेटफर्म जुन अब फरेक्सको बारेमा भन्दाखेरि यो चाहिँ यो पुरै महासागरै हो, पुरै महासागरै हो होइन। यसमा चाहिँ होमिनु पायो भने राम्रो हो, तर कसरी होमिने भन्ने कुरा हो क्या होइन। अब मैले this is my second boot camp भन्छु। मेरो 2 वर्ष अगाडि पनि हाम्रो बुट क्याम्प भएको थियो दिदीसँग, मैले धेरै कुरा लर्न पनि गरेको छु, तर पनि I'm still missing something होइन। त्यो त भइहाल्यो, त्यही हो। अब एपार्ट फ्रम that म अब त्यो अब के अरे जब छ भनिरहेको छु, जब छ, अब जब पनि छ, तर केही नयाँ कुरा चाहिँ सिक्नको लागि सोचिरहेको छु, ताकि म घरमै बसेर बसे बसे पैसा कमाउँ। तर पैसा कमाउनु त्यति सजिलो छैन, जति दिदीले भने जस्तै it's very challenging होइन। सबैको लागि यो प्लेटफर्म होइन, डेडिकेसन, कमिटमेन्ट, धेरै कुराहरू दिनुपर्ने हुन्छ होइन। डक्टर इन्जिनियर भने जस्तै डक्टरले दास कति 8 7 वर्ष 8 वर्ष पढेर बल्ल एउटा टाइम आउँछ जब उसले पैसा कमाउँछ भनेपछि यसमा त तपाईँको त्यही हो, मान्छेले 7-8 वर्ष होइन, मान्छे 30-30 इयर्स एक्सपिरियन्स भएको मान्छेले पनि एउटा टाइम फ्रेममा अब लट साइज हेरेर कमाउन सक्छ होइन। त्यही हो, त्यति चाहिँ मलाई थाहा छ, त्यही भन्छु म।
Thank you so much भाइ। हामी अब कहाँ, अब हाम्रो धर्मेश भाइपछि सन्तोष भाइ देख्नुभएको छ। ल सन्तोष भाइ, ल भाइ।
मेरो नाम चाहिँ सन्तोष मैनाली है। म चाहिँ आएको त्यति धेरै चाहिँ भएको छैन, तर जस्ट तपाईँहरू 10 वर्ष जति चाहिँ भयो अस्ट्रेलिया आएको। म पनि त्यस्तै हो, दुई तिनवटा काम। उहाँ हाम्रो धर्मेशजीले भन्नुभयो जस्तै अब अस्ट्रेलिया आएपछि किचन ह्यान्डदेखि लिएर क्लिनिङसम्म सबै हाउसकिपिङ काम चाहिँ अब गर्न you name it है, सबै गरेको छ। त्यस्तै गर्दै अप्स एन्ड डाउन हुँदै आइयो। अनि अब स्ट्रगल लाइफमा प्रायः सबै हाम्रो भाउजूलाई पनि थाहा छ सबै कुरा। अनि स्ट्रगल गरियो ओरियो, बिजनेस पनि गरियो, आफ्नै लाइफमा धेरै अप्स एन्ड डाउन पनि आयो। अनि अब त्यसको बिचमा अब कति बिजनेस गरियो, छोडियो, अर्को बिजनेस गरियो, गरिरहेछ। अहिले चाहिँ मैले एज अ काउन्सिलर काम गरिरहेको छु, रिसेन्टली 6 मन्थ जति भयो। अनि जब चाहिँ त्यस्तै हो, अब मैले पनि मल्टिपल जब्सहरू गर्ने यताउति त्यही भएको छ। लाइफमा केही केही मिसिङ छ, केही मिसिङ छ जस्तो भइरहेछ। अनि अब यसकै बिचमा चाहिँ अब हजुरलाई पनि मैले चिनेको धेरै भइसक्यो। अनि बिचमा मैले चाहिँ अब यसो यस्तै बुट क्याम्पमा कुरा गरेर के कस्तो छ त यो भनेर अलिकति इन्ट्रेस्टेड पनि हो म हुन चाहिँ। अलिकति यसको मार्केट थाहा नपाइकन एकचोटि म घुमिएको पनि हो अलिकति केही समयको लागि, तर यसलाई चाहिँ त्यति इजी छैन यो भन्ने थाहा भएर चाहिँ होइन, यसलाई चाहिँ भित्रबाटै अलिकति होइन सबै कुरा थाहा पाएर, आइडिया इन्फर्मेसनहरू थाहा पाएर, अनि अलिकति मार्केट रिसर्च गरेर कसरी चाहिँ यसलाई राम्रोसँग चाहिँ होइन, अलिकति आफू कन्ट्रोल डिसिप्लिनमा रहेर चाहिँ कसरी खेल्ने त भन्ने नै ठुलो च्यालेन्जिङ कुरा जस्तो लाग्यो क्या मलाई। डिसिप्लिनमा रहेर खेल्न सकेनाले चाहिँ मैले अलिकति लस पनि बेहोर्नु परेको थियो। मैले रिसेन्टली त्यति धेरै आइडिया पनि थिएन, तर मार्केट ह्युज छ अनि प्लस यसमा चाहिँ अब पैसा पनि छ भन्ने चाहिँ थाहा छ। अब यो पछि चाहिँ अब के गर्ने, कसरी गर्ने, कसरी इन्फर्मेसन गेन गर्ने, के कुराहरूमा चाहिँ हामीले अब ट्रेनिङ लिनुपर्ने हुन्छ भन्ने कुराहरूको लागि चाहिँ अब यहाँ जोडिएको छु म। त्यही नै हो।
Thank you so much, bhai. Okay, so Ravina is here. Ravina, I don't know if you understand Nepalese language. We are actually Nepalese community all joined together. Welcome, welcome. She is from Sydney. So Ravina, so welcome. So how are you?
Hi, Neha.
I'm good, thank you. How are you?
Good. So do you understand Nepalese?
No, I don't.
No, okay, so then that's okay.
Maybe.
I think everyone can understand my English. It will be half Nepali, half English, so everyone can understand. So that no problem. Stay in the Zoom call. I welcome you. And so because we are talking a lot about how you can at least separate some time for this skill set for lifetime. And I think you also learned a couple of years ago with me, but it was not consistent. And welcome now, probably after this, you will be able to grab a lot of knowledge that how we can continue to grab some pips from the market and still make money. Welcome.
Thank you.
Okay, so next person, Krishna ji, please, can you just, you can introduce yourself in Nepali, but I will be talking because Ravina is here, so I don't want her to miss out something while she's here.
हजुर, ठिकै छ। म कृष्ण थपलिया है।
भन्नुहोस् है त।
म पनि अब अस्ट्रेलिया आएको चाहिँ अब एराउन्ड 15 वर्ष भइसक्यो। अब त्यही हो, अब आएपछि अब हामी सबैको अब स्ट्रगल त डेफिनेटली भइहाल्छ। सँगसँगै अब स्ट्रगल सँगसँगै अब एउटा फेज क्रस गर्दै एउटा सर्टेन टाइममा आइछ। अब आएपछि फ्यामिली हुन्छ, सबै थोक हुन्छ होइन। अब मैले चाहिँ के पाएँ भन्दाखेरि अब जुनै काम गर्दा पनि फिजिकल प्रेसेन्स is necessary होइन। अब तपाईँ जस्तो सुकै अब प्रोफेसनल काम गर्नुहोस्, अफिस नगई पैसा आउँदैन, अथवा घरमै बस्दा पनि अब काम अब जस्तो पनि गर्नै पर्छ। अब करेन्टली म भन्नुपर्दा म पनि अब हस्पिटलमा एडमिनिस्ट्रेसनमा काम गर्छु। अब मैले जानै पर्छ, काम गर्नै पर्छ, गएन भने पैसा आउँदैन होइन। अब त्यो सँगसँगै अब यी अब भ्यालिडास सँगसँगै भ्यालिडासमा लागेपछि अब यी सबै कुराहरू थाहा हुँदै गयो। मलाई अलिकति सेयर बजारमा पनि इन्ट्रेस्ट भएको कारणले गर्दा दिदीले अलिकति यो फोरेक्सको कुरा गर्दा चाहिँ मलाई अझै बेसी इन्ट्रेस्ट लागेको। फोरेक्स के हो भन्ने कुरो चाहिँ मलाई पनि थाहा थिएन, तर अब सेयर बजार जस्तै यो पनि एउटा चाहिँ अलिकति पैसा लगानी गरेर राम्रो चाहिँ नलेज भयो भने चाहिँ घरबाटै अथवा बसी बसी चाहिँ एउटा नेक्स्ट सोर्स अफ इन्कम हुनसक्छ भन्ने खालको चाहिँ थाहा पाएर म पनि अहिले अब 10 बजे भए पनि यहाँ चाहिँ बुट क्याम्पमा बसिरहेको छु।
एकदम।
सिम्पली भन्नुपर्दा त्यही हो। अब होपफुली अब
Congratulations.
Thank you, thank you, sir.
Congratulations to you, brother. Congratulations.
Hopefully अब चाहिँ अब सबैले लर्न गरौँ, ग्रो गरौँ, अब थाहा भएको कुराहरू अब सिकौँ होइन, अनि त्यस पछाडि अघि बढौँ न सबै भन्ने खालको त्यही थियो, त्यही नै हो।
उहाँलाई चाहिँ यसरी ताली यसरी बजाउने हामीले गरेछौँ होइन, उहाँलाई यसरी भन्दा नि एकदम congratulation brother for the decision होइन। This is the first step. Next person I think Vishnu भाइ, इन्ट्रोडक्सन गरिदिनु क्विक, अनि त्यसपछि Ankit will do after that, अनि त्यसपछि विकास भाइ।
हजुर, मेरो नाम चाहिँ विष्णु केसी है।
हजुर।
म चाहिँ सिडनीबाट आएको लगभग 12-13 वर्ष जस्तो भयो होला, 13-14 वर्षै भयो होला यहाँको। कामहरू चाहिँ अब त्यस्तै सानो सानो अब सबै कामहरू गरिरहेको छ। अब अहिले चाहिँ खासै काम त्यति गरेको छैन। अब यो नयाँ नयाँ अब घरमा फ्यामिली 3जना बच्चाहरू हेर्ने यताउति त्यही भइरहेको छ। त्यही अब नयाँ अब के गरौँ भन्ने हिसाबले अब एउटा फोरेक्स पनि राम्रो हो, अब त्यसको लागि केही अब नयाँ कुराहरू सिकौँ, कसरी गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरूको लागि अब त्यही भएर धर्मेशबाट कुरा यो आएको भएर अनि धर्मेशबाट तपाईँसँग इन्ट्रोड्युस भयो। अनि त्यहाँबाट अहिले भनौँ न अब भ्यालिडसतिर पनि अब राम्रो भइरहेछ, यता पनि राम्रो भइरहेछ, अब सुरु गर्दाखेरि राम्रो हुन्छ कि भनेर त्यसो यति नै।
Congratulations for the decision you made, brother. So that's the first step.
Thank you.
And Ankit Babu, so if I would, Ankit is, oh yeah, Ankit.
हजुर।
Yeah, introduction, Babu, please.
हजुर।
Yeah.
मेरो नाम चाहिँ अङ्कित मल्ल ठकुरी। म पनि लाइक अलमोस्ट सिन्स 2011देखि टिल डेट स्ट्रगल फेजमै छु, स्ट्रगल गरि नै रहेको छु। अनि लाइक समथिङ अब केही केही न लाइक उहाँले भने भने जस्तै, सबैले भने जस्तै, like something extra income, like कताबाट के हुन्छ होइन, समथिङ टु लर्न, त्यही हो।
Congratulations for very first decision. This is how you grow your mind, के भन्छ, सोल्जर टु सोल्जर, जब लाइक माइन्डेड पिपलसँग हामी ह्याङ आउट गरिन्छ या उनीहरूको विचारहरू सुनिन्छ, त्यसपछि मात्रै ग्रोथ चाहिँ बढ्छ रहेछ कि होइन। मैले एक्सपिरियन्स गरेको है, मैले I don't listen to any mediocre anymore. अनि सन्तोष भाइलाई थाहा छ, for few of my team members, they know that life threw me a lot of lemon, but I squeezed and made a lemonade out of it. If you know or not, yes, I did that. होइन, मैले life is to give you struggle. Okay, this is how it works. Like never take in a negative part, but take in a positive part that everything happen in your life is to build you stronger. And even whoever is in a struggle phase, that is the way that you are growing yourself. But you are never complaining because there is a space to grow. त्यो चाहिँ मैले भन्छु होइन। Maybe it will be conflicts. I don't know. Are you guys comfortable? इङ्ग्लिसमा भन्ने कि नेपालीमा भन्ने कि? नेपालीमा भन्दा अझै भित्र चस्स पर्थ्यो कि झन् त्यसले झन् एकदम ट्रिगर गर्थ्यो कि?
यस्तो छ दिदी, के अरे, हाम्रो रबिनाजी पनि हुनुहुन्छ नि त, because she is also there.
त्यही त, के गर्ने रबिनालाई? त्यही त भनेको कि नेपालीमा भन्दा राम्रो कि इङ्ग्लिसमा भन्दा राम्रो भनेको क्या हाम्रो विकास भाइ।
होइन, Just talk to her. Rabina, are you still there? I know her personally because I met her last time.
Yeah.
Yes, I'm still here.
Rabina, do you want to say something about you? Because I know how are you? It's been a long time, and feel free, like, because if you are serious, obviously you are serious, that's why you're here. And then if you really want to continue this bootcamp, maybe you can, I'll suggest Savitri di to just go in the English, so everyone can understand.
I can connect you with the English group because I think every time I call, what happens is English, because I have in three languages bootcamp.
Oh, okay.
I have people from India, already group of people already in WhatsApp. Indian people are there. I only talk in Hindi in that and bootcamp. And in English, suppose from like people from all over the place, English, because English is the international language, everyone can understand. Nepalese is for our community who has watched, I mean, who has been watching a lot of YouTube channel videos, but still because of the language gap, they don't understand. That's why यो चाहिँ नेपालीको लागि के अब हाम्रो
एकचोटि कन्फर्म गर्नु न उहाँसँग यदि
I think उहाँलाई त्यही नै हुन्छ होला, इङ्ग्लिस, हिन्दी अथवा
हिन्दीमै गर्नु भन्नु।
Hindi. So what I'll do is,
उहाँको language के
यो ग्रुपमा यो ग्रुपमा
Rabina,
That's okay.
comfortable.
I can still understand a little bit of Nepalese and yeah, so I can,
Oh, okay. See, see.
Oh, good, good, Rabina.
yeah, I just make out. Yeah. I don't understand the depth part, like some of the things, but at least I understand what
Yeah, but you will understand the market part. Don't worry, you'll understand.
Yeah.
You will understand the market part.
So that's fine. No, no problem.
Thank you. Thank you so much for understanding.
Thank you, Rabina.
Rabina, yes, she didn't. She will probably introduce after. Vikas भाइ, ल अब टाइम आयो हजुरको। आफ्नो बारेमा भनिदिनु, मनी म्यान, छिटो, if you are there. हुनुहुन्छ कि नै? ए, हुनुहुन्छ।
पैसा।
म यहीँ छु। म चाहिँ
म पैसा गर्नेछौ कि जस्तो लागिरहेको थियो क्या।
क्यास पैसा।
यहाँ त्यो साइडमा राखिरहेको छु, गनिरहेको थिएँ। एनिवे, म चाहिँ तपाईँहरूभन्दा सबैभन्दा ढिला अस्ट्रेलिया आउने मान्छे। म 2017-18मा आएको हो। 5-6 वर्ष मात्रै हुँदैछ अस्ट्रेलिया आएको। अनि सो अस्ट्रेलिया आएदेखि त्यही त हो, सबैको स्ट्रगल, काम भन्यो, घर भन्यो, यताउति गऱ्यो, everyone is busy life अहिले पनि। सो दुई ठाउँमा फुल टाइम काम गर्छु अनि दुईवटा फुल टाइम बिजनेस रन गर्छु अहिले चाहिँ। प्लस अब पार्ट टाइम भनेको भिन्दै हो, लाइक त्यो भनेको चाहिँ side business, like Validus is side business, Binance is side business, अनि त्योभन्दा share market is side business, तिनीहरू चाहिँ भिन्दै हो होइन। एज दिदीले चाहिँ मलाई मनी मेकिङ म्यान भन्नुहुन्छ, तर खै आफूसँग त कहिले पुग्दैन, जति भए पनि पुग्दैन होइन।
Seven source of income already उसँग छ कि हुन चार तिनवटा जब, भ्यालिडस, सेयर मार्केट, यसमा अब भनेपछि सातवटा भइसक्यो भाइ।
I think, did I miss anyone else?
So, म चाहिँ
I think सबैको, अब दिपेन भाइको इन्ट्रोडक्सन भएको छैन हो के?
छैन, छैन।
अलिकति के भन्छु है, म चाहिँ हजुरलाई यो भन्दै के अरे, यो फोरेक्समा चाहिँ 2019बाट लाइक अलिकति झुकाव भएको, जब म चाहिँ बाइनेन्समा इन्ट्रोड्युस भयो अनि बाइनेन्सबाट चाहिँ मजाले हुन्छ नि, लाइक अलिकति राम्रो 2019, 20, 21मा 3 इयर्समा बाइनेन्सबाट एकदम राम्रो प्रफिट निकालेँ। अनि त्यसपछि समबडी, मेरो एकजना दाईले चाहिँ फोरेक्सको बारेमा भन्नुभयो। I tried, तर मलाई आएन, मैले गर्न सकिनँ। त्यसपछि फेरि पनि मैले बुकहरू मात्रै पढेँ, प्र्याक्टिकल्ली के अरे यो जुन हाम्रो वेल्डर्सकोमा थियो नि, सबै त्यो गएँ, स्टिल I couldn't, मैले केही पनि बुझिनँ। अनि त्यो बुझ्दै नबुझेपछि त दिदीलाई अनि दिदी तपाईँ फोरेक्स गर्नुहुन्छ, मलाई सिकाउनु पर्यो भनेर भन्दाखेरि चाहिँ बुट क्याम्प हुँदा अनि I'm here.
Absolutely.
Thank you so much, Savitri, for this.
Thank you so much for your present, because I'm here to help everyone. Whatever मैले अहिलेसम्म सिकेको कुरा अरूलाई सिकाउन मात्रै म यहाँ आएको, किनभने फरेक्सलाई ग्याम्बलिङ भन्ने होइन, फरेक्सलाई एउटा के भन्छ स्क्याम भन्ने मान्छेहरूको लागि म एउटा टेस्टिमोनी भएर आएको छु कि, किनभने it is not फरेक्सलाई मैले कस्तो डिफिकल्ट टाइममा मैले फरेक्सलाई गिभअप नगरेर अहिले म जहाँ छु, because of this I'm here. अनि can you believe that I don't work for anyone anymore? I am free. I am free now. त्यो चाहिँ
मैले दिदीलाई पनि मैले एक्चुली भनेको थिएँ है, so if you can bring anything better scam than this, I'm ready to be scammer to earn money.
Absolutely. Absolutely, which is the fact. त्यसैको लागि अब दिपेन भाइ हुनुहुन्छ होला, let's not waste time because अबको इन्फर्मेसन हजुरहरूलाई एकदमै डेप्थमा अनि बिचमा this is not one side है, वान साइडमा मात्रै बोल्ने कुरा होइन, because I want you to ask questions as well. क्वेसनहरू सोध्नु होला। अनि किनभने already few people, they already have already been involved in forex trading. They tried and probably there was not consistent result. अनि किन कन्सिस्टेन्ट रिजल्ट थिएन भन्ने कुरा मैले आफ्नो एक्सेल सिटमा मैले जसरी मैले प्रिपेयर गरेछु, this is how you suppose to be doing के सबैजनाले है। मैले त्यो पास अन गरिदिन्छु तपाईँहरूलाई, आफूले खोज्नु होला। दिपेन भाइ, यदि बोल्न केही चाहनुहुन्छ भने please you can. This I think you are the one if you want to introduce yourself, and I have heard so much good thing about you भाइ।
हजुर, हेलो हेलो, सुन्नु भइरहेछ है?
एकदम सुनेछु। हजुरलाई बधाई छ है आज यहाँ जोइन गर्नुभएकोमा।
हजुर, दर्शन सबैजनालाई। अब हजुरहरू सबै बाहिरबाट हुनुहुँदो रहेछ, म चाहिँ यता नेपालमै छु। अनि त्यही हो, अब नेपालमै केही गरिरहेको छु भनौँ न, गर्न ट्राई गरिरहेको छु, इन्स्टल गरिरहेको छु नेपालबाटै। अनि लाइक त्यही हो, अब एभ्री वान लभ्स मनी होइन। अनि त्यही अब केही नयाँ कुरा सिकौँ भनेरै म चाहिँ अब यहाँ जोइन भइरहेको होइन। अनि let's see अब होइन, what I can learn from you होइन, त्यही हो।
एक्ज्याक्टली।
हजुर।
I can also होइन सेयर, किनभने तपाईँलाई मभन्दा बढी जानकारी अलरेडी हुन भइसकेको हुनसक्छ, तर त्यसलाई इम्प्लिमेन्ट गर्नु राइट तरिकाले गर्नु भएको छ कि भएको छैन, किनभने मान्छेहरू कस्तो भने they know what is right information but they don't know how to execute it के। त्यही how to execute भन्ने कुरा चाहिँ मैले सिकाउँछु तपाईँहरूलाई, त्यति हो है। अब यो चाहिँ अब आजको सेसनबाट I will not say that you will be in a millionaire by tomorrow or forex trading is not get quick rich scheme है। त्यो चाहिँ मैले भन्छु। अब यहाँ मैले एउटा मेरो डाउनलोड भएछ है, मैले प्रेजेन्टेसन मेरो स्क्रिन देखिराख्नु भएको छ नि है? एकदमै हो, यो चाहिँ एकदमै सानो इन्फर्मेसन लिएर आएको छु। यो चाहिँ एकदमै लिखित रूपमा छ भने, तर मार्केटमा गएर मैले हजुरलाई देखाउँछु है। फाइनेन्सियल मार्केट भनेको के हो त? तपाईँले एफएक्स पनि भन्न सक्नुहुन्छ, तपाईँले फरेक्स ट्रेडिङ भन्न सक्नुहुन्छ, फरेन करेन्सी एक्सचेन्ज मार्केट, जे पनि भन्न मिल्छ यसको नाम है। अब यो चाहिँ यसको मेन कुरा तपाईँलाई हिस्ट्री थाहा हुनुपर्छ, अनि टर्म्सहरू थाहा हुनुपर्छ र रिस्क म्यानेज कसरी गर्ने त होइन। रिस्क तपाईँले म्यानेज गर्न जान्नु भएन भने साँच्चै तपाईँसँग जति पनि एनालाइसिस गर्नु, सपोज तपाईँले टेक्निकल एनालाइसिस 3 घन्टा लाएर गर्नुभएछ, फन्डामेन्टल भनौँ 20-25 मिनटमा तपाईँलाई न्युजहरू थाहा छ कि आज मार्केटमा एनएफटीको न्युज के भइरहेछ अरे होइन, तर तपाईँलाई रिस्क नै म्यानेज गर्न आउँदैन। त्यो भनेको चाहिँ कति क्यालकुलेटेड रिस्कमा तपाईँ मार्केटमा जानुभएको छ, यो कुरा मैले डेप्थमा अलिकता अलिक पछि भन्छु। अनि संसारमा जे देख्नु भएको छ नि गाजाङ गुजुङ, oh my God, why there is so much गाजाङ गुजुङ? हामीले ग्याजाङ गुजुङ, why I'm saying too much noise? Oh my, I think this is something, if you watch it, it is actually real market. This is how the hedge funds, especially hedge funds, the big, big fat guy भन्छु मैले, they have billions of dollar in the bank. The bankers are actually using whatever the money you have in your bank, Do you know that the bank, they are using our money to make their money? तपाईँको ब्याङ्कमा suppose you have $100,000, I would just give an very general, I think $100,000 is generally everyone has it, right? If you have that money and you are not doing anything with that money, means that that money is been utilized by your bank without your acknowledgement. त्यति this is the they are the people. And यो चाहिँ कस्तो खालको ठाउँ हो भने you can actually do this physically, virtually, both. Virtual भनेको कस्तो नि, भर्चुअल यो जुन मान्छेहरू देख्नु भएको छ, त्यो चाहिँ भर्चुअली गर्ने मान्छेहरू हो क्या यिनीहरू है। They bet, तिनीहरूले के बेट गर्छ कि तिनीहरूले है, बेटिङ जस्तो हुन्छ। अनि यो फाइनेन्सियल मार्केट चाहिँ कुन हिसाबले चल्छ त भन्दाखेरि एउटा सप्लाई र डिमान्ड, सप्लाई र डिमान्ड भन्ने कुरा कस्तो तपाईँलाई थाहा छ नि, जब if someone need something, अब डिमान्ड आयो रे होइन, डिमान्ड आयो, कुराको कमी छ त्यो ठाउँमा भनेपछि त्यो सप्लाई त कसैले गरिदिनु पर्यो। Same thing foreign currency exchange market भनेको नि सप्लाई र डिमान्डको बेसले चल्ने हो। अनि मैले हल्का तपाईँलाई यो स्टकको बारेमा, कमोडिटिज, हामीले यो पनि हजुरले आफ्नो ब्रोकरबाट लिन सक्नुहुन्छ र तपाईँले के गर्न सक्नुहुन्छ भने ट्रेड गर्न सक्नुहुन्छ। मैले अलिक चाँडै जान्छु, यदि क्वेसन छ भने भन्नु होला, तर मैले रियल मार्केटमा गएर तपाईँलाई मेन हामीले यो यसमा कमोडिटीको नि कुरा गर्दैनौँ, स्टकको नि कुरा गर्दैनौँ, क्रिप्टोको नि कुरा गर्दैनौँ, हामीले ओन्ली फरेक्सको बारेमा मात्रै कुरा गर्छु, किनभने म त्यसमा अलिकति जानकारी बढी भएको हुनाले है। मैले क्रिप्टो पनि गर्छु तर म त्यति धेरै गर्दिनँ है। फरेक्स भनेको त देख्नु भएको छ नि, नोटहरू राखेको कारण के हो त भन्दा संसारमा जति पनि करेन्सिजहरू छ नि, त्यो करेन्सिजहरू के तपाईँलाई के लाग्छ, त्यो करेन्सीहरू कहिले बिलाएर जान्छ होला? कहिले पनि बिलाएर जाँदैन है। संसारभरिको जो करेन्सिजहरू छ कहिले पनि बिलाएर जाँदैन। त्यही भएर यो फरेक्स मार्केटमा एकचोटि तपाईँ छिरेपछि तपाईँले सिक्नुभयो र यसबाट आम्दानी भनेको सुरुमा तपाईँले लिभिङ मात्रै निकाल्न सक्नुभयो भने तपाईँले फर्चुन बनाउन सक्नुहुन्छ, तपाईँले यसलाई एउटा बिजनेसको रूपमा लान सक्नुहुन्छ, तपाईँले यसलाई आफ्नो आफन्तीहरूलाई सिकाउन सक्नुहुन्छ। यो भनेको यस्तो किसिमको स्किल तपाईँले दिँदै जानुहुन्छ कि तपाईँको सेभेन जेनेरेसनलाई हुने सम्पत्ति कमाएर मात्रै होइन कि तपाईँले त्यो ज्ञान पनि दिएर जान सक्नुहुन्छ कि। मलाई यो इन्ट्रेस्ट भएको कुरा नै किनभने मेरो टिचिङमा धेरै प्यासन पहिलादेखि, त्यही भएर यो कुरा अलिकति डेप्थमा आफू गएर बरु पैसा लुजै गरे पनि आफू सिकेर अरूलाई सिकाउनु पाए कस्तो हुन्थ्यो होला। तर इजी छैन, पैसा यति मुभ हुन्छ, कति मुभ हुन्छ भन्छु मैले होइन। हेर्नुभयो भने अहिले संसारभरि एक वर्षमा, यो त अलि पहिलाको डाटा हो, 2021को डाटा हो, तपाईँलाई देख्नुभयो भने अल्कोहलमा होइन, अनि त्यसपछि हाम्रो यो ब्याग्सहरू, हाम्रो लेडिजहरूको जो क्लोथिङ हुन्छ, अनि हाम्रो सबभन्दा बढी पैसा जाने चाहिँ कहाँ हो त भन्दाखेरि हाम्रो आर्मीहरूमा, जुन हाम्रो मान्छेहरूमा, जस्तै स्पेसली देशहरूको भन्छ नि, आर्मीमै भन्छु मैले, यो फाइटहरू गर्दाखेरि जेट प्लेनहरू राखेको छ, त्यसमा चाहिँ ट्रिलियन डलरको लगानी छ। यो लगानी जति छ नि पैसा कहाँबाट आएको छ त भन्दा यही फरेक्सबाट आएको छ। हेर्नु, बुझ्नुभयो नि, यो चाहिँ इन्कम हो। इन्कम जो पैसा छ संसारमा जति पनि इन्कम भइरहेको छ, यो पैसा कहाँ जान्छ त? जाने त एकै ठाउँमा हो, फरेक्समै जाने हो है। अनि त्यसपछि यो पनि हल्का एउटा मार्केटको स्ट्रक्चरहरू मैले बिस्तारै यो अब किनबेच यो फरेक्समा कसरी पैसा बनाउन सकिन्छ, म यहाँ ओइल पनि देख्नु भएको छ, गोल्ड पनि देख्नु भएको छ। यो चाहिँ मेरो गोल्ड मेरो फेभरेट हो। तपाईँले यो बुलेटहरू देख्नु भएको छ, जुन चाहिँ अहिले हरेक भनौँ हरेक देशमा अस्ति भर्खरै तपाईँलाई थाहा भयो युक्रेनमा के भयो, यो सबै यो पनि के हो त भन्दा एक किसिमको पैसा चलाउने र पैसा बिगार्ने एउटा के हो, यो देशले नै, यो गभर्मेन्टले नै क्रिएट गरेको एउटा सिचुएसन हो है। अनि कसैको भन अब स्पेसली भन्दाखेरि हामी किन एउटा देशबाट अर्को देशमा जान्छौँ र मान्छेहरू जुन टुरिस्ट भएर एकअर्कामा यताउता भनौँ न घुम्न गइरहेको छ नि, त्यतिखेर के तपाईँ, मैले इक्जाम्पल नेपालको दिन्छु, if you are going back to Nepal, can you spend Australian dollar there? Exchange यति हो, पैसा लिने दिने भनेको के हो भने एउटा करेन्सीलाई अर्को करेन्सीमा एक्सचेन्ज गर्ने बेलामा कसको भाउ कति र कसको भाउ कति छ, त्यतिखेर तपाईँले लेखाजोखी गर्न जान्नुभयो त पनि मार्केटको हिस्ट्रीबाट भने तपाईँलाई थाहा हुन्छ कि यो कतिखेर किन्ने कतिखेर बेच्ने भनेर है। यो चाहिँ अब त्यही that is exchange. But when you see the chart, real chart, मैले रियल चार्टमा म एकछिनमा जान्छु, तपाईँ देख्नुहुन्छ मैले यो एकदमै क्विक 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 बिगिनिङ कहाँबाट भएको थियो त भन्दा हाम्रो रोमनहरू, तपाईँलाई थाहा छ एन्सिस्ट ग्रिस र रोमनको पालादेखि यो कोइनहरू चलाउने गरिन्थ्यो। यो पैसा भनेको त्यतिखेर सुरु भएको थियो। पैसा, we are talking about money, guys, okay? अनि सेन्चुरी अब चाइनाबाट नोट स्टार्ट भयो, त्यसपछि गोल्ड स्टार्ट भयो। गोल्ड चाहिँ 1874देखि स्टार्ट भएको छ। गोल्डको प्याटर्नहरू स्टार्ट यसरी भएको थियो। अनि त्यसपछि हाम्रो ब्रेटन वुडको पैसाहरू पनि, पातलो वुडको पनि पैसा बन्यो त्यतिखेर चाहिँ 1944मा बन्यो। त्यसपछि चाहिँ फरेक्सको बल्ल बर्थ कहिले भएको त भन्दा फरेक्स भनेको जब संसारभरिको पैसा एक ठाउँमा लिएर त्यसलाई कुन भाउले कसरी कहाँ कहाँ बेच्ने भनेर यो चाहिँ हाम्रो युएस डलरको जब सेकेन्ड वर्ल्ड वार पछिको कुरा गर्छु मैले, यो सेकेन्ड भेटनाममा जब वर्ल्ड वार पछि त्यहाँ चाहिँ अब छुट्टा गरिदियो, किनभने वर्ल्ड वार पछि नै सबै कुराको क्रिएट भएको हो होइन, 1971। अनि त्यसपछि कस्तो नि सप्लाई र डिमान्ड त whenever there is some demand, you have to supply some item. Even same thing, if you don't have a grocery, you have to go and buy it. That's, you are a supplier. अनि इन्टरनेटको जमाना that एउटा कुरा के भन्छु भने when in 90sमा नि इन्टरनेटको in innovation भएको, if you know about it. अनि टेक्नोलोजीको नयाँ स्टार्ट भयो, इन्टरनेट आयो होइन। त्यसपछि lot of devices which is like डेस्कटपहरू 1990s सुरुबाटै सुरु भएको हो त्यो। जब तपाईँको डिजिटल संसार अलिकति डिजिटल्ली कन्भर्ट भयो, त्यसपछि चाहिँ कस्तो नि मार्केटको लिक्विडिटी र अनि त्यो भोलाटालिटी अलिक बढ्दै गयो कि भनेको मान्छेहरूले बढी किनबेच गर्न लागे। अनि एउटा कुरा के भने जब उहाँहरूले किनबेच गर्न लाग्नुभयो, त्यो चाहिँ तपाईँलाई फिजिकल्ली जानु परेन क्या, because you can do manually. त्यतिखेर पनि यदि तपाईँले ट्रेडिङ गर्नु पर्थ्यो भने तपाईँलाई 250,000भन्दा बढीको अकाउन्ट चाहिन्थ्यो, किनभने तपाईँको त्यो आफ्नै पैसा हुनु पर्थ्यो। तर अब 2000 पछि चाहिँ के गर्यो भने ब्रोकरहरू जन्मिए। ब्रोकर भनेको कस्तो भने उनीहरूसँग पैसा छ, we can leverage the money है। त्यो चाहिँ एउटा राम्रो पार्ट भयो। Now अब त्यतिखेर चाहिँ एट्टिजमा चाहिँ हाम्रो 70 बिलियनको डेली भल्युम हुन्थ्यो भने अहिले चाहिँ six point, I would say 7.1 trillion छ आजको डाटासम्म है। अब 7.1 trillion daily, you can imagine how many zeros are in trillion. I'm not talking about yearly, I'm not talking about weekly, it's daily market. Imagine if you know a little bit about it, if you really focus on your goal, every single day goal, you can make a lot of money here. And I will give some roadmap how you can do that. For it, I mean, same thing again, foreign currency exchange market, and we exchange currency by other currency, one currency to other currency. I will give a little bit of information. Brokers available, currencies are there, and you can actually exchange, and you can go any country, like world may, if you are traveling to the world, what will happen? You can exchange the currency AUD to any other currency. If you are going to France, I think you'll, yeah, in the Swiss, you know, Swiss, what is that called? No, that's a Switzerland, sorry. France, I need to check which currency they use, but any country you travel to, but you can exchange that mother currency to a other currency, and then still can, that's the whole idea of foreign currency exchange market. But this is the whole idea. But even though this is the idea, we need to understand that what is the value of that current currency. This is the best currency. I'm giving example, होइन, यो चाहिँ हजुरलाई एउटा लिखित रूपमा, like a written form, you can visualize that Euro USD, European currency, and this is USD, US dollar, right? USD. So which one is bigger and which one is smaller, we will find out in a minute. But this is how we always compare. Suppose if I'm buying Euro USD, make sure that which currency, like maybe Euro is going to fall down, the USD is going to rise. So at that time, I will show that exactly in our actual chart. And I will also give some recommendation to download some of the application that how you can give a 15 minutes of time every single day, check out only two currency pairs. And if you have the mind, I think I know there are some genius people right here, and they will start to analyze and In the meantime, I want to see the progress that if you were trading before and why was the loss there? And now if you are trading and if there is not win, what is the reason behind that? And if you data, keep your data of your all the losses, keep your data of your all the wins, you will focus on wins and you will never do the same mistakes again. This is what we'll do here. Currency pairs, there's major currency pair that crosses, they are exotic as well. यो चाहिँ करेन्सी पेयरको बारेमा हो। क्रसेस भनेको चाहिँ जस्तै जेबिपी जेपिवाई करेक्ट क्रसेस हो। मेजरमा चाहिँ कुन कुन युएसडी जुन करेन्सीमा हुन्छ त्यो करेन्सी चाहिँ मेजर करेन्सी हो। युएसडी चाहिँ अहिलेसम्म मेजर करेन्सीमै छ। तर I think we heard about it, China is going to take it over. I don't know if it's true or not, but I heard that the चाइनाले नै अब चाइनामा जति सामानहरू चाइनालै बनाउने सामानहरू हामीले युज गर्छौँ भने the most of the business corporate is running through China. So we'll see what will happen later. क्यालेन्डरहरू use गर्नु होला। This is what it is like 24 hours a day, 5 days a week, market is open. Number one time frame is Asia and Australia time. Asia means you can see Japanese, Japan and Australia time. So Australia will, the market is open at 8 o'clock in the morning, Friday, Monday to Friday. Europe will start, it is, I would say it is from 6:30 p.m. our time. That is the time, very good timing that bank will open. The bank will open there and त्यतिखेर ब्याङ्क ओपन हुन्छ कि उहाँको। अनि हाम्रो यहाँ मार्केट त्यो करेन्सी जुन युरोपियन करेन्सीहरू छ नि एकदम फास्ट मुभ हुन्छ, किन त्यहाँ अब ब्याङ्कले कारोबार गर्न लायो नि त। अनि अमेरिकन चाहिँ कतिखेर हो भन्दा अहिले जुन छ एकछिन भएको छैन अझै। अमेरिकन चाहिँ अब त्यहाँ बिहान कतिखेर हुन्छ? अमेरिकाको 8 बजे बिहान, हाम्रो चाहिँ 12 बजे पछि, हाम्रो 12 बजे पछि 1 PM हुन्छ सायद, 1 AM, 12:30 to 1 AM। त्यतिखेर चाहिँ हाम्रो अमेरिकन सेसन स्टार्ट हुन्छ। त्यो चाहिँ कहिलेसम्म जान्छ? अर्ली मर्निङसम्म जान्छ। अर्ली मर्निङ चाहिँ एकछिन बिचमा सबैजना सुतेको टाइम हुन्छ, तिनीहरू पनि भर्खरै सुत्न बेलामा क्लोज गर्ने बेला हुन्छ। त्यतिखेर चाहिँ मार्केट हेर्नुभयो भने बिहानको टाइममा बिहानको 5:30 बजेदेखि 8:30 बजेसम्म मार्केटले खासै मुभ गर्दैन। If you see the market, मैले हजुरलाई हल्का फरेक्स ट्रेडिङको, this is forex trading एउटा मार्केट एनालाइज गर्ने एउटा यो टुल हो, ट्रेडिङ भ्युज हो। प्लिज अकाउन्ट हेर्नु त, अघि मैले हालेको ट्रेड लाग्यो, how much I made, I show you. This is how I analyze the market. बसी बसी केही नगरिकन तपाईँहरूसँग कुरा गर्दा गर्दै पनि यदि तपाईँको एनालाइसिस ठिक छ भने I would have to check it. तर मैले दुइटा हालेको थिएँ। How much? Okay, $386 केही घन्टामा बन्यो मैले। I will show you this one quickly. मैले हजुरलाई देखाउँछु। यो चाहिँ लाइभ देखाउनुको कारण के हो, because I want to show you live so that you have a proof. I'm in another trade. At least मैले झुटो बोलेको छैन भन्ने कुरा चाहिँ। But let me, I have to join from this device है। म मोबाइलबाट पनि जोइन गरेर हजुरलाई एकचोटि मार्केटमा कसरी लिने, कसरी के गर्ने। अनि देख्नुभयो भने मार्केटले यहाँ गएर अहिले पुल ब्याक गर्यो, because this is what happens. यदि तपाईँले मार्केट छोडिदिएको भए, टेक प्रफिट नहालिकन छिरेको भए मार्केटले यहाँ फर्केर आउँथ्यो। सेम थिङ तपाईँलाई रिस्क म्यानेज गरेर छिर्नुभयो भने यो चाहिँ गोल्डको हो, मैले गोल्ड धेरै गोल्ड गर्छु। अनि अर्को चाहिँ एयुडी जेपिवाईमा के भयो हेरौँ। एयुडी जेपिवाई पनि टिपी हिट गरेर it's already went up. यो चाहिँ मैले कतिखेर लिएको थिएँ पक्नु है टाइम। जहिले पनि रिस्क कम राखेर रिवार्ड बढी लिएर जानु होला। पक्नु मैले हजुरलाई at least one moment guys, I will join from my mobile phone as well, so you know मलाई चाहिँ मोबाइलबाट गर्न ठिक लाग्छ सकेसम्म, but I will have to make a practice of using my device, so that I will not be distracted. मोबाइलमा गर्दा अलिकति डिस्ट्र्याक्सन चाहिँ हुन्छ। You have to change some habits. यदि यो कसैले काम गरेको छैन भने अर्को कुरा, just wait, wait guys, sorry, I will send this to my app. Register गर्नुपर्ने भएर रहेछ कि त्यही भएर। Okay, let's see. Let's see, guys. Oh, screen नै नदेखिएर हेर्छ। You have to tell me. Come on, guys. You didn't even tell me. I have to share.
Different screen, I think. Can you guys see the screen now? Can you see my screen? है, this is the market I was talking about. मैले अघि भनेको थिएँ नि त, गोल्डमा मैले हालेको, I made money. I will not use the audio. Okay, so I am here from my phone as well. I'm sharing my screen quickly. This is actually how you can make money from Forex trading. This is just an example. This is, okay, I have to stop this one. Sorry, I have to stop one. Okay. Okay. Forex application यस्तो हुन्छ। अहिले भर्खरै एकछिनमा मैले देख्नुभयो भने होइन, 700, I mean 300, here one trade is going on. Okay, अझै गइरहेको छ यहाँ। यो चाहिँ मैले कतिखेर हालेको थिएँ, तर I will wait. It was making 125 बनाइसकेको थियो यसले। अहिले चाहिँ के हो, माइनसमा गयो, किनभने यो कहिलेकाहीँ कस्तो हुन्छ भने we have to wait a little bit longer, मार्केटले रिट्रेस गर्छ है। तर मैले जुन चाहिँ यहाँ देख्नुभयो गोल्ड मैले हालिसकेर यो गोल्डको लिएको थिएँ, गोल्डमा चाहिँ 386 चाहिँ बनेछ केही समयमा। एन्ड यसरी तपाईँले के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। अब यो चाहिँ अब मैले फेरि तपाईँलाई हालेर पनि देखाउन सक्छु। I will show you couple of trade as well from here होइन। करेन्सी पेयर भनेको यसरी हुन्छ, यो देखिन्छ यसरी। This is how you will not use the mobile phone to analyze, but people do it. Some people मार्केटलाई analyse गर्नलाई कसैले मोबाइल फोनलाई यसरी टेढा गराएर होइन मजाले गर्न सक्नुहुन्छ। If you have some knowledge, if you know how to use the indicators, if you actually read the candlestick, like what they are telling होइन, क्यान्डलले के भनिरहेछ त है, के भनिरहेछ त। अब यो हजुरले यति त्यो बुझ्नुभयो भने साँच्चै गाह्रो छैन, बट सजिलो पनि छैन। It takes time, it takes lot of patience, अनि तपाईँलाई कहिलेकाहीँ रोङ डिसिजन गर्नु हुनसक्छ। त्यो example, that was the example of my, बुझ्नुभयो है। म अहिले चाहिँ म यसबाट निस्केँ। ओके, स्टप गरेँ मैले। Okay, yeah, okay, so hopefully that was little bit of information. हजुरलाई बुझ्नुभयो होला फरेन करेन्सीमा जस्तै कसरी कम्पेयर गर्ने। मैले गोल्डको एउटा देखाएको थिएँ होइन, देख्नुभयो होला। अनि हाम्रो मार्केटमा को को पार्टिसिपेन्ट छन् त? हामी त मैले गरेको ट्रेड त केही पनि होइन, म त एकदम सानो एउटा प्राइभेट एउटा के भन्छ रिटेल ट्रेडर हो, जहाँ मैले सानो अमाउन्टलाई ठुलो बनाउनुलाई एउटा होइन रोड म्याप मैले देखाउँछु तपाईँलाई, म जाँदैछु। तर यदि तपाईँहरू, मैले आफ्नो क्यामेरा अफ गरेँ एकछिनलाई, तपाईँलाई थाहा छ मेन पैसा बनाउनु त को हो त भन्दा हाम्रो गभर्मेन्टले किन इन्ट्रेस्ट रेट बढाइरहेछ, सेन्ट्रल ब्याङ्कले किन हाम्रो इन्ट्रेस्ट रेट बढाएको बढाइछ? किनभने तिनीहरू पनि त डेप्थमा छन् नि होइन। अनि कोबाट पैसा निकाल्ने हो त भन्दाखेरि अफकोर्स पपुलेसनबाटै त हो नि। त्यही भएर हामी सबभन्दा पीडित को छ त अहिलेको संसारमा भन्दा हामी नै छौँ कि होइन। हामी किन छौँ भन्दाखेरि हामी त उनीहरूले बनाएको सिस्टममा चल्नै पर्यो, उनीहरूले बनाएको कतिजना चलेको छैनन्, त्यही भएर उनीहरू they are in the position होइन सिधै भन्दाखेरि। तर तपाईँ जसले ट्याक्स तिर्नुहुन्छ नि, whoever is paying the tax, I think they are the people who have been sucked their blood by the government and central bank, not central link, sorry, central bank. Main participant चाहिँ फरेक्स ट्रेडिङमा गभर्मेन्ट हो, मैले भनिहालेँ, हरेक देशको गभर्मेन्ट होइन। अब चाइनाको छुट्टै छ, हाम्रो नेपालको गभर्मेन्टले पनि पैसा अफकोर्स फरेक्स ट्रेडिङमा हालेको छ। अनि उल्टै उसले के भन्छ भने, सरी यो मैले रेकर्ड गरेको सेसन हो, नेपालबाट धेरै म्यासेजहरू आएको छ मलाई, नेपालमा इलिगल छ, मैले कसरी गर्ने। There are so many ways, way पनि छ, नेपालमै छ। मैले मेन सिकाउनुको कारण पनि म जुन विदेशिनु पर्यो, जुन हामी सबैलाई विदेश एकदम रहरले आउने होइन क्या हामीहरू होइन। यदि नेपालमा बसेको कसैले सुन्नु भएको छ यो भने पछि यो सायद युट्युबमा जान्छ यो भिडियो। नेपालमा बसेर पनि हामीले साँच्चै राम्रो कामहरू गर्न सकिन्छ कि हाम्रो त्यो कम्युनिटीलाई बढाउन सकिन्छ। तर मेन कुरा त करप्सनले गर्दा नै हामी बाहिर विदेशिनु परेछ नि त। सक्ने मान्छे पनि त अब सर्टिफिकेट लिएर हिँडिरहेको छ, गर्न सक्दैन। तर यो स्किल भनेको कस्तो हो भने तपाईँलाई न गभर्मेन्टको केही डर भनौँ न, यो सिस्टम चेन्ज गर्यो किन गर्यो भन्नुभन्दा नि तपाईँले के गर्नुभयो, तपाईँले के गर्न सक्नुहुन्छ आउट अफ यो लिटल बिट अफ स्किल, त्यो चाहिँ हो। प्राइभेट ब्याङ्कहरू पनि पार्टिसिपेट छ यसमा है।
बिग कम्पनीजहरू छ, सबै कुरा अहिले बिग कम्पनी भन्दाखेरि सिधै भन्दा अब एप्पललाई, एप्पल भनेको एउटा स्टक हो है। अनि अब नेटफ्लिक्समा मान्छेले पैसा हालेछ, एप्पलमा हालेछ, त्यो भनेको स्टकको एउटा कुरा गरेछु। They also are investing on their own companies. अनि हेज फन्ड्सको कुरा भयो। अनि स्पेक्टेकुलर भनेको चाहिँ अब हामी भन्छु मैले रिटेल ट्रेडरहरूलाई, हामी चाहिँ सानो सानो प्राइभेट ट्रेडर हो है हामी। अनि how do we win on trading है, यो चाहिँ एउटा राम्रो टपिक हो। हामीले विन कसरी गर्ने, अहिलेको एउटा इक्जाम्पल मैले दिएँ। सायद मैले बच्चाहरू नुहाउने बेलामा, नुहाउन होइन नुहाइसकेपछि, because you know मेरो पनि बच्चाहरू छ, अब स्पेसल निड चाइल्ड छ अझ, बच्चालाई खुवाउनुभन्दा पहिला एकछिन मैले दिउँसोदेखि नै मार्केट हेरिरहेको थिएँ। I analyse it everything. अनि मैले एउटा हुन्छ नि अलर्ट राखिरहेको थिएँ। अनि त्यो अलर्ट पुगिसकेपछि अटो ट्रेड हुन्छ कहिलेकाहीँ, त अटो ट्रेड पनि राख्नु मिल्छ, तपाईँले त्यो सिकाइदिउँला पछि। त्यसको लागि एआईहरूको के के युज गर्नुपर्छ, there are so many system, it's very easy right now. कति सजिलो बनाएको छ अहिले एआईले, हाम्रो आर्टिफिसियल इन्टेलिजेन्सले, त्यो पनि युज गर्न सकिन्छ। अझै हजुरहरूलाई अझै विन रेट बढाउनु छ भने र आफ्नो माइन्ड त्यतिको क्रेजी तरिकाले होइन, अब बच्चाहरू पनि हेर्नुपर्छ या तपाईँको कामहरू छ भने त्यो नछोडिकन पनि राम्रोसँग सबैतिर आफ्नो जिम्मेवारी पुरा गरेर तपाईँले फरेक्स ट्रेडिङलाई पनि मजाले आफ्नो तरिकाले भनौँ न आफ्नो टाइमलाई मजाले मिलाउनु भने गर्न सक्नुहुन्छ। अनि विन र रेटमा चाहिँ विन रेट कसरी, विन रेटलाई कसरी क्यालकुलेट गर्ने भन्दाखेरि मार्केट बाई हुँदा एउटा करेन्सी बाई हुँदा अर्को करेन्सी सेल हुन्छ भनेको एउटा करेन्सीको भ्यालु बढेछ भने अर्को करेन्सीको भ्यालु अटोमेटिकली घट्छ यदि तिनीहरूको मेजर करेन्सीहरू छ भने। यो इक्जाम्पल चाहिँ एउटा करेन्सी पेयरको हो जुन चाहिँ जिबिपी युएसडी एउटा यो चेक मात्रै गरेँ मैले, हजुरलाई अहिले लाइभ मार्केटमा गएर देखाउँछु। यो डट डट भनेको कुन इन्डिकेटर, यो इन्डिकेटरहरू युज गर्न जान्नुभयो भने पनि तपाईँलाई धेरै सजिलो हुन्छ, एटलिस्ट मेकानिकल ट्रेडिङ चाहिँ गर्न सक्नुहुन्छ हजुरले है। म सिकाउँछु त्यो। अनि ब्रोकरहरूको कुन युज गर्ने भन्दा यो मैले कुनै पनि ब्रोकर युज गर्दिनँ, मैले युज गर्ने मल्टी ब्याङ्क्स र आइसी मार्केट अनि ओक्टाएफएक्स। मैले ओक्टाएफएक्स र आइसी मार्केट बन्द गरेँ, अहिले मैले मल्टी ब्याङ्क्स मात्रै युज गर्छु, एउटा मात्रै फोकस गरिरहेको छु। अनि हेर्नुभयो भने तपाईँलाई एउटा अकाउन्ट क्रिएट गर्नुपर्छ, त्यसको लागि मलाई लिङ्क माग्नु होला, म लिङ्क दिन्छु, मसँग लिङ्क छ। अनि मेन कुरा चाहिँ तपाईँको कस्तो खालको मार्केटमा तपाईँ छिर्ने त्यो त्यही ब्रोकर अनुसार तपाईँले छिर्नुपर्छ, किनभने ब्रोकर कस्तो खालको हुन्छ भने कसैले कमोडिटी पनि ट्रेड गर्न दिन्छन्, कसैले हजुरलाई क्रिप्टो पनि ट्रेड गर्न दिन्छन् भने कसैले क्रिप्टो दिँदैनन्, फरेक्स ट्रेडिङ मात्रै दिन्छन्। तपाईँको हिसाबले कुन चाहिँ ट्रेड तपाईँलाई गर्ने इच्छा छ त्यही अनुसारले तपाईँलाई मार्केटबाट छिर्नु। $1000 रेकमेन्डेड छ, किनभने $1000बाट सुरु गर्नुभयो भने मैले $1000को एउटा मैले एक्सेल सिट बनाएको छु कसरी कम्पाउन्डिङ गर्ने भनेर है। अनि मेटाट्रेडर 4 एप्लिकेसन डाउनलोड गर्नु होला प्लिज, यो चाहिँ एकदमै हाइली रेकमेन्डेड। अनि कसरी बाई र सेल गर्ने मैले अघि भर्खरै मोबाइलबाट एउटा मोबाइल भर्जनमा पनि छ, हाम्रो यो कम्प्युटर डेस्कटपमा छ, आइप्याडमा छ, सबैमा हुन्छ। अनि त्यसपछि बेसिक फरेक्स टर्म चाहिँ के हो त भन्दा पिप एकदमै ख्याल गर्नु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ यहाँ भने हेर्नुभयो भने पर्सेन्टेज इन पोइन्ट भन्छ। पिप भनेको चाहिँ हाम्रो पैसा, हामीले पैसा बनाउने नै पिपबाट हो। मैले कति पिप अहिले भर्खरै मैले वान लट साइडमा गएको थिएँ, किनभने मैले रिस्क एकदम कम लिएर मार्केटमा गइरहेको छु। पहिला पहिला कस्तो हुन्थ्यो भने तपाईँलाई मेरो आफ्नो एक्सपिरियन्स भनिदिन्छु है। 2020को एकदमै मेजर, 2019 र 20को एक्सपिरियन्स, म लर्निङ फेजमा थिएँ, एउटा एकाडेमीमा जोइन गरेको थिएँ। अनि त्यहाँ मैले मन्थली $400 USD तिर्थेँ है सिक्नलाई। एक वर्ष भइसकेको थियो, तिरिरहेको थिएँ, पढिरहेको थिएँ, लाइभ सेसनमा जान्थेँ। तर यो पिप भनेको के हो, अनि यो बाई कसरी गर्ने, कसरी टेक प्रफिट हाल्ने, कसरी स्टप लस हाल्ने, त्यो चाहिँ सिक्न त चाँडै सिकेँ। तर कस्तो भयो भने बिचमा 2020को कुरा गर्छु मैले, 2019को इन्डतिर चाहिँ अब अलिकता त्यो सबै कुरा कस्तो हुँदो रहेछ भने यो फरेक्स ट्रेडिङ भनेको कस्तो रहेछ मैले पर्सनली एक्सपिरियन्स के भने तपाईँलाई सकेसम्म अरू लाइफमा अरू पार्टले चाहिँ इम्प्याक्ट पार्न हुन्न तपाईँको माइन्डसेटलाई। This is what you have to have a very bullet point, bullet proof, के भन्छ बुलेट प्रुफ, त्यो बुलेट पोइन्ट के भन्छ, I'm so sorry, so bullet के एकदम हुन्छ नि, अब एउटा ताकेपछि गयो गयो, that's how you have to be होइन। एकदमै कम्प्लिटली लेजर फोकस भएन भने अरू लाइफमा हडलहरू हुन्छ होइन।
अनि जस्तै मैले ट्रेडिङ गर्दा घरमा चाहिँ हाम्रो घरमा कस्तो भयो भने यो कम्प्युटरमा किन यति 24 घन्टा बसेको छ, किनभने मैले कहिलेकाहीँ I wouldn't sleep for 5 days some time, म सुत्थिनँ। किन थाहा छ? मार्केट यसरी मैले यसरी ताकेर हेरेर बस्थेँ कि यो मार्केट अब कहाँ जान्छ, यो मार्केटले के गर्छ है, त्यसरी हेर्थेँ मैले। यो चाहिँ यसरी तपाईँले क्यालकुलेट गर्ने, यो पिप क्यालकुलेट गर्ने मैले सिकाइदिन्छु। तपाईँले यहाँ टुल सबै छ, यो एउटा online free version tool use गर्न सक्नुहुन्छ तपाईँले, पैसा पनि तिर्नु पर्दैन। यसलाई चाहिँ tradingview.com भन्छ है। अनि हेर्नुभयो भने अहिले 25, मैले 25मै मैले टिपी हालेको थिएँ ठ्याक्क। अनि यो अब तपाईँको कुनै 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 करेन्सी मात्रै चुज गर्नु धेरै मैले चाहिँ यो पहिला पहिला गरेको थिएँ। मैले यो बिटिसी पनि मैले बेला बेलामा विकेन्डमा बिटिसी नै हेर्छु, किनभने बिटिसी क्रिप्टो चाहिँ 24/7 चल्छ भने फरेक्स मार्केट चाहिँ ओन्ली 25, ए सरी 24 5 डेज मात्रै चल्छ कि मन्डे ट्युसडे चाहिँ, ए सरी स्याटरडे सन्डे चाहिँ यो, ए सरी फेरि तपाईँले स्क्रिन देख्नु भएन रहेछ है, सो सरी, स्क्रिन चाहिँ फेरिबाट देख्नु भएन रहेछ अहिले।
जस क्रिप्टो चाहिँ 7 डेज विक चल्छ भने फरेक्स चाहिँ मन्डे टु फ्राइडे चल्छ।
हजुर हजुर है, त्यही त त्यो भयो है। अब यदि बिचमा केही क्वेसन छ भने प्लिज क्वेसन सोध्नु होला। यो एकदम बेसिक इन्फर्मेसन मात्र दिएको छु मैले। अब तपाईँलाई यो इन्डिकेटर कसरी हाल्ने, इन्डिकेटरमा यो इन्डिकेटरले के भनेको छ अनि कसरी एनालाइज गर्ने, त्यो कुरा सायद तपाईँले गर्दै गएपछि अरू अरू सेसनमा आउनुभयो भने मजाले बुझ्नुहुन्छ। तर मेरो अहिले
अर्को सेसनमा
यो चाहिँ यो सेसनको एउटा इक्जाम्पल के हो भने यो मैले स्लाइड भ्याउँछु र तपाईँलाई मैले क्विकली स्क्रिन देख्नु भएको छ नि है?
हजुर,
देखिरहेको छु।
ओके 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 ओके, यो चाहिँ मैले अर्को स्लाइड खोलेछु है मैले, यो this is different slide again.
देखिरहेको
अब यो चाहिँ पिपको कुरा भयो। अब यो चाहिँ हामीले कति पिप कुन हिसाबले क्यालकुलेट गर्ने हाम्रो यो चाहिँ प्लिज तपाईँले गर्दा गर्दै थाहा हुन्छ, अहिले नबुझ्नु होला, किनभने हरेक करेन्सीमा यो नम्बरहरू पछाडि आउँछ। मैले इक्जाम्पल दिन्छु यहाँ हजुरलाई। मेरो स्क्रिन देख्नु भएको छ है?
हजुर।
ओके, सो एयुडी भर्खरै मैले एयुडी एकदम राम्रो करेन्सीको इक्जाम्पल दिन्छु। जस्तै यहाँ देख्नुभयो भने यो चाहिँ हेर्नु, यो के को भ्यालु हो त भन्दा 94 पोइन्ट, यो चाहिँ ब्रोकर is not के अरे कनेक्टेड, यसमा ब्रोकर कनेक्टेड छैन रहेछ। ओके, यसमा केही छैन, यो this is nothing to worry. यो देख्नुभयो भने यो जति छ नि हाम्रो युरोको 94.7 छ भने यहाँ चाहिँ एयुडीको के अरे यो जेपिवाईको भ्यालु चाहिँ, जेपिवाई हाम्रो अस्ट्रेलियन डलर र जापानिज येनको हामीले कुरा गर्दैछौँ। यो देख्नुभयो भने भ्यालु यसरी यसरी यो चाहिँ के हुन्छ भने हाम्रो घटबड भइरहेछ कि यो देख्नुभयो भने घटबड भएको हो कि यो है। क्यालकुलेट कसरी गरिन्छ भन्दाखेरि यो येन र हाम्रो यो स्विचको यो गोल्डको पिप क्यालकुलेट गर्ने तरिका अलिक फरक छ। यो तपाईँलाई मैले बसेर अर्को सेसनमा मजाले बुझाउँछु। तर जेनरली हामीले पिप क्यालकुलेट गर्दाखेरि लास्टको 3 डिजिटको यो लास्टकोलाई छोडेर यसको जस्तै माइनस सपोज हामी बाईमा गयौँ रे होइन, सपोज बाईमा गयौँ रे हामी मार्केट, हामीले युरो युएसडीलाई हामीले बाई गरेछौँ भने बाई गर्नको लागि हजुरले पिप 10 पिप बनाउनलाई कति पिप यहाँ बढ्नु पर्यो त, ए बनाउनलाई मैले भनेको छु है त, 1.808 60.9 हुनु पर्यो कि, बुझ्नुभयो नि? त्यो चाहिँ तपाईँले 10 पिप बनाउनु भयो। त्यसरी क्यालकुलेट गर्न तपाईँले सिक्नुभयो भने, because we are not earning dollars here, we are earning pips from the market, बुझ्नुभयो नि? यहाँ बोल्नु there are the third and fourth numbers after comma depending on the pair expression. अब भनेको यो चाहिँ यही हो कि यसमा पनि त्यही छ, जेपिआईको चाहिँ अलिकति फरक छ। जेपिवाई र युरोको यसरी भयो हाम्रो यो जेपिवाई युरो चाहिँ या not difference, तर अगाडिकोलाई क्यालकुलेट गरिन्न, पछाडिको डट पछिको दुइटालाई चाहिँ क्यालकुलेट गरिन्छ है। यसमा चाहिँ जेपिवाईको यसरी क्यालकुलेट हुन्छ। यो इक्जाम्पल लिनु, स्प्रेड चाहिँ ख्याल गर्नु होला एकदमै, किनभने मार्केटमा बिड र आस्क भनेर कहिलेकाहीँ ब्रोकरले यति धेरै स्प्रेड खाइदिन्छ, त्यो चाहिँ पिप कमिसन हो है। सकेसम्म यस्तो ब्रोकर युज गर्नु होला। यो चाहिँ हामीलाई सुरुमा कसैले सिकाएन, रिसर्च पनि गर्न सक्नुहुन्छ, there are so many tools available है अहिले। यस्तो ब्रोकर युज गर्नु जसले एकदम स्प्रेड कम खान्छ। यो मल्टी ब्याङ्क्सले एकदम कम कुनै कमिसन नखाने भएको हुनाले मैले यो युज गरेको छु, राम्रो छ। अनि अब यो चाहिँ अघिको मार्केट तपाईँलाई मैले मेरो मोबाइलबाट देखाएको जस्तै एक्ज्याक्टली देखियो, चाहिँ तपाईँको मेटाट्रेडर 4को एउटा इक्जाम्पल हो। अनि बेसिक अर्डर यसरी हालिन्छ, यो तपाईँलाई मैले सायद हालेर पनि देखाउँछु होला, अर्को डेमो अकाउन्टमा गरेर देखाउँछु। अनि टेक प्रफिट कसरी हाल्ने, यस्तो खालको यो इक्जाम्पल हुन्छ। तपाईँले मार्केटमा छिर्दाखेरि प्लेस, यो चाहिँ अब there are different types है। एउटा चाहिँ तपाईँले बाई अर्डर गर्न सक्नुहुन्छ, जो चाहिँ मार्केटले त्यहाँ हिट गरेपछि बल्ल मार्केट एक्टिभेट हुनेको हुनसक्छ। एउटा चाहिँ हजुरले लाइभ मार्केटमा इन्ट्री गरेर तपाईँले टेक प्रफिट र आफ्नो स्टप लसको नम्बर हाल्न सक्नुहुन्छ, म्यानुअली हाल्न सक्नुहुन्छ है, त्यो चाहिँ गर्न सक्नुहुन्छ। अनि टेक प्रफिटमा कसरी कस्तो तरिकाले कहिलेकाहीँ चाहिँ टेक प्रफिट आफैले मार्केटलाई छोडिदिनु भन्दा यदि तपाईँ खुसी हुनुहुन्छ भने त्यो मार्केटलाई म्यानुअली तपाईँले क्लोज पनि गर्न मिल्छ कि है। त्यो भयो। लट साइजको एकदम यो रिस्क म्यानेजमेन्टमा पनि पर्छ। लट साइज भनेको चाहिँ तपाईँको इन्भेस्टमेन्ट साइज हो है, यो चाहिँ हामी अनि standard unit use to trade, यो चाहिँ कुन चाहिँ युनिट युज गर्नुहुन्छ, युनिट हो यो, युनिट्स भनेको छ। Represents the amount of money placed on the financial asset. कति एसेट तपाईँले हालेर मार्केटमा छिर्नु भएको छ भनेको कति पैसा तपाईँले लुज गर्दा तपाईँलाई हार्म हुँदैन। मैले त्यो भन्छु, फरेक्स मार्केटमा त्यस्तो मान्छे मात्र छिर्ने हो जो मान्छेलाई सपोज रेन्ट तिर्नलाई पैसा राखेको छ होइन, suppose you have save some money to pay the rent or pay the mortgage or pay the bills or go to the medicine or maybe that is for your holiday, I don't know, whatever is, maybe you can, if you don't want to go for holiday, use that money for your trading account. But this is not recommended for someone who cannot afford for their own food, but they are putting money in the forex trading. This is not for something that I will recommend to do. यो चाहिँ मेन कुरा हाम्रो पहिला धेरैजना जो फरेक्स ट्रेडिङमा लुज गर्नु भएको छ, उहाँहरूको कस्तो कन्सेप्ट भयो भने मैले पैसा हाले पनि बनाउँछु नै भनेर उहाँले घरबार बेचेर, आफ्नो गाई बस्तु बेचेर पनि पैसा हाल्नु भएको छ, गाडी बेचेर, भएन भने ऋण खोजेर पनि पैसा हालेको मैले मान्छे देखेको छु। हेर्नु, I'm so sorry to say that. ब्रिस्बेनमा एकजना भाइ हुनुहुन्छ, उहाँले 90,000 एयुडी, मैले अस्ट्रेलियन डलरको कुरा गरेछु, उहाँसँग मैले फरेक्स ट्रेडिङको कुरा गर्दा मैले सिकाउँथेँ होइन, उहाँले सिक्न चाहनुहुन्छ भने मसँग एउटा एकाडेमी पनि थियो त्यतिखेर, म एकाडेमीमा एउटा भनौँ न फ्रेन्चाइजको पोजिसन लिएर बसिरहेको थिएँ। अनि उहाँले भने होइन, उहाँले दिदी this is not for me, मेरो पैसा यति उडेको छ, त्यो पैसा नि मैले घर जमिन कता के के गरेर ल्याएको पैसा थियो, एउटाले फलानाले ल तेरो पैसालाई मैले यति हजारलाई यति हजार बनाइदिन्छु भनेर त्यसलाई दिएको, त्यसले यस्तो उडाइदियो। अब यो कुरा पनि सही हुन्छ त? तपाईँलाई थाहा छैन फरेक्स ट्रेडिङ भनेको के हो आफैलाई, अरूलाई कसरी विश्वास गरेर दिनुभयो त त्यो पैसा? त्यही भएर अहिलेको संसारमा कसैलाई पनि विश्वास चाहिँ नगर्नु है पैसाको लागि। तर यो कुरा तपाईँले आफै सिकेर गर्नु न, तपाईँलाई मैले सिकाउँछु अहिले कति पैसा बनाउन सकिन्छ है। अनि यो
त्यही त, आफैले सिकेर आफैले त्यही अनुसारको लट साइज कति कति आफूले रिस्क लिन सक्छ त्यो अनुसार गर्ने भयो नि त आफूले, होइन?
एक्ज्याक्टली भाइ, एकदम एकदम। किनभने अब मैले भनिहालेँ नि, गाई बस्तु घरमा भोलि तिर्न पर्ने पैसाहरू त्यसलाई फरेक्स मार्केटमा हाल्ने होइन। किन फरेक्स भनेको रिस्की छ, 100% रिस्की छ। तर
दिदी, कृष्णले मलाई भनिरहेको छ उसको चारवटा भैँसी छ अरे नेपालमा, त्यो बेचेर यतै हाल्छ अरे।
भाइ, त्यो भैँसीलाई के अरे भैँसीको दुध दुहेर होइन, उहाँको हजुरआमा आमाहरूले दिदीबहिनीहरूले त्यसको नि दुध पिइराख्नु भएको छ होला, या दुधलाई कतै लगाएर पैसा पाइराख्नु भएको छ होला। पैसा भनेको त्यो एउटा आम्दानीको स्रोत जुन नेपालमा छ नि, त्यो चाहिँ बन्दी नगर्नु, मन्दी नगर्नु। Anyways, that was a good joke है, भेरी गुड जोक। एमाउन्ट अफ अब 10,000को, यो 100,000कोमा one lot size, standard lot size, यो यसलाई चाहिँ भनेको यसलाई मिनी, अनि त्यसपछि स्ट्यान्डर्ड लट साइज भन्छु मैले। यो हाम्रो यो 100,000को तपाईँसँग पैसा छ भने वान, त्यो चाहिँ स्ट्यान्डर्ड लट साइज भन्छ, त्यसलाई वान लट भन्छ है त्यसलाई। अनि 10,000 छ भने हजुर 0.010 lot size, त्यो चाहिँ यसरी म्यानेज गर्दै जानुपर्छ कि तपाईँ। अनि अमाउन्ट 1,000बाट सुरु गर्नु भएको छ भने 0.01 lot size भनेको this is what I'm going to show you in my another. यो साइजिङहरू यसरी हुन्छ, तपाईँले पैसा बनाउने 1,000लाई को लट साइजमा 0.01, त्यो भनेको तपाईँले 10 कति पिप बनाउनुहुन्छ त्यही अनुसारले तपाईँको 0.01मा तपाईँले 10 सेन्ट्स बनाउनुहुन्छ, यो 0.10मा तपाईँले $1 बनाउनुहुन्छ। अनि त्यसपछि यो एक पिप is equal to है, अनि वान लट साइजमा चाहिँ तपाईँले $10 बनाउनुहुन्छ। This is how you make money है। अनि हजुरको चाहिँ कुन चाहिँ ब्रोकरले कस्तो खालको लिभरेज दिएछ त्यही अनुसारले तपाईँले लिभरेज गर्ने हो। कहिलेकाहीँ अलिकति बढी लिभरेज गर्नुभएको छ भने तपाईँको धान्न सक्छ, तर यदि तपाईँले मार्केटमा लुज गर्नुभएको छ भने त्यो अकाउन्ट ब्लो भएर जान्छ।
Don't ask me how many accounts I blew है। मलाई सिरियसली मैले थुप्रै अकाउन्टहरू ब्लो गरेको छु है फरेक्स ट्रेडिङ सिक्दाखेरि। सुरुमा मैले 500बाट सुरु गरेको थिएँ। 500 चाहिँ सायद 5 दिनमा उड्यो होला। I'm sorry to say that, that is the fact है। हामी कति धेरै 500लाई मैले 5000 बनाउँछु, 5 लाख बनाउँछु होइन, 5 करोड बनाउँछु भनेर हामी 500बाट सुरु गर्छौँ, तर त्यो सुरुमा हामीले सिक्दै सिक्दैनौँ, राम्रोसँग लिभरेज गर्नै जान्दैनौँ, अनि अकाउन्ट ब्लो भएर जान्छ। मेरो एक्सपिरियन्स मैले भन्दैछु होइन। अनि सकेसम्म लट यो लिभरेज अलिक कमै भएको युज गर्दा हामीलाई के हुन्छ, हाम्रो अकाउन्ट ब्लो हुने चान्स कम हुन्छ। अनि how do we win on forex, यो चाहिँ एकदमै सानो इक्जाम्पल, मैले पछि रियल मार्केटमा गएर सिकाउँछु तपाईँहरूलाई। प्राइस मुभ अप हुँदाखेरि तपाईँलाई के हुन्छ भने, यदि तपाईँले सेल गर्नु भएको छ भने, अप भएको छ भने तपाईँले मार्केटमा लुज गर्नुभयो। यदि तपाईँले बाई गर्नुभएको छ र मार्केट माथि नै गयो भने तपाईँले विन गर्नुभयो है। यो इक्जाम्पल एकदम राम्रो इक्जाम्पल छ। यदि बाई इक्जाम्पलमा के हुन्छ, सपोज तपाईँले मार्केटमा युरो युएसडी भनेको युरोपियन डलर र अमेरिकन डलर हजुरले बाई गर्नुभएको छ भने यो पिप यसरी के हुन्छ, बढ्छ। यो भनेको 1790मा 1.1790बाट 1.1825 भनेको यो माइनस गर्नुभयो भने 35 पिप्स हजुरले के गर्नुभयो, विन गर्नुभयो एउटा ट्रेडमा। इक्जाम्पल दिन्छु मैले। 35 pips is equal to suppose तपाईँको लट साइज 0.01 थियो अरे होइन, तपाईँले कति बनाउनु भयो त भने $3.5 बनाउनु भयो है 35 पिपमा। Very small amount of money, तर तपाईँको स्किलले आएको हो कि त्यो चाहिँ। यदि तपाईँले 0.10 लट साइजमा हाल्नुभएको छ भने हजुरले 35 पिप बनाउनु भयो है। तर तपाईँ 1 लट साइजमा जानुभएको छ भने 350 पिप्स बनाउनु भयो, सरी $350 बनाउनु भयो है।
हजुर।
हजुर, थ्री यसरी क्यालकुलेट गर्ने।
35 pips into 0.10 हुँदा चाहिँ त्यो 10 सेन्ट्स भयो होइन?
हजुर हजुर, 3.5 हो हो
0.10, त्यो 35 into 0.10 जति हुन्छ त्यो भयो।
हजुर हजुर, इन्टु इन्टु हजुर त्यही भयो है। यहाँ इक्जाम्पल, यहाँ हल्का इक्जाम्पल लट छ, यो चाहिँ एकदमै राम्रो इक्जाम्पल हो। यदि मेरो स्क्रिन अलिकति ठुलो बनाउनु पर्ने हो भने ठुलो बनाएर तपाईँलाई देखाउँछु है। ठुलो बनायो भने सायद यस्तो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ भने गराउनु पैसा कमाउने हो मार्केटबाट। अब 0.01 लट साइजमा 1 पिप is equal to तपाईँले अब यो चाहिँ माइक्रो साइजमा है, पखाउनु साइज अनुसार छ, मिनी मिनी यो चाहिँ इक्जाम्पल दिनु होला। $1 यसमा चाहिँ 10 सेन्ट भयो, यसमा चाहिँ तपाईँ स्ट्यान्डर्डमा चाहिँ तपाईँलाई $10 हुन्छ है त। त्यो अब त्यही अनुसारले 2000को 20 सेन्ट भयो भने 20,000को $2 भयो, because 0.20मा हामी लट साइजमा जान्छ। यो लट साइज बुझ्नु होला। अनि how to win win, यो विन विन गर्नको लागि अफकोर्स सकेसम्म एकदमै हाई प्रोफिटेबल ट्रेडमा मात्रै छिर्नु होइन। अनि त्यसपछि तपाईँको पिपलाई मनीमा कन्भर्ट गर्नु, अनि एउटा गोल राख्नु, अनि फेरि एनालाइसिस गर्न सिक्नु होला। चार्ट हाम्रो फ्रेन्ड हवार्ड भाइ, he is हाम्रो फ्रेन्ड, हाम्रो भ्यालिडसको को CEO, he is the CEO of the company,
हजुर।
okay.
अँ,
he is the one, बुझ्नुभयो नि। उहाँ चाहिँ मार्केट टेक्निसियन, हाम्रो भ्यालिडस भन्ने जुन प्रोग्राम छ एउटा हवार्ड फ्रेन्ड हो, यस, he is Howard friend,
हवार्ड फ्रेन्ड, हवार्ड फ्रेन्ड हो। हो हो हो। ऊ चार्ट हो त, ऊ त चार्टेड टेक्निसियन हो नि त हाम्रो यसको
he is अनि he is त्यो हेर्नुभयो।
forex.
मार्केट एनालाइज गर्ने म बिस्तारै अर्को सेसनमा सिकाउँछु। फन्डामेन्टल एनालाइसिस गर्न एकदम जरुरी छ। हेर्नु, मार्केटमा हामीले लुज गर्ने अर्को रिजन हाम्रो सेन्टिमेन्ट्स मात्रै, इमोसनल त्यो डिसिजनले मात्रै होइन कि कहिलेकाहीँ फन्डामेन्टल पनि हामीले चेक नगरेर हुनसक्छ होइन। एनालाइज गर्दाखेरि तपाईँलाई टेक्निकल एनालाइज त गर्नुभयो, तर पोलिटिक्समा के भइरहेछ, हाम्रो इकोनोमिक सिचुएसन कस्तो छ, अहिले इन्फ्लामेसन चलिरहेछ, रिसेसन चलिरहेछ, यस्तो बेलामा इन्ट्रेस्ट ब्याङ्कले इन्ट्रेस्ट बढाइरहेको छ, के गर्न सकिन्छ त भन्दा हामी कस्तो किसिमले सप्लाई डिमान्ड भइरहेछ त होइन, त्यो चाहिँ ख्याल गर्नु पर्यो। न्युजहरू हेर्नु होला। मैले यो एकचोटि हजुरलाई मैले मेरो स्क्रिन देखिराख्नु भएको छ नि, मैले एउटा स्क्रिन यो फन्डामेन्टल एनालाइसिसमा तपाईँले हेर्नुपर्ने चाहिँ आफ्नै forexfactory.com पनि हेर्छु मैले। हेर्नुभयो भने यहाँ मेरो स्क्रिन देख्नु भएको छ। आज हेर्नु त युएसडी करेन्सी सबै छ नि, यति रेट छ कि अहिले 11 11 अलि न 10, 11 past 10 past 11 PM in Australia, unemployment claim minus यो एकचोटि पढ्नुभयो भने यसमा के थाहा हुन्छ त भन्दाखेरि the number of individuals who filed for unemployment insurance for the first time during the past week, they are going to actually, this is actual, then forecast is good. Actual अब हेर्नुभयो भने के भइरहेछ त भनेको सेकेन्डमा अस्ति यो अनाउन्समेन्ट भएको थियो नि, अब आज छ कि यो, त्यही भएर आज चाहिँ देख्नुभयो भने एकछिन मार्केटमा जुन मुभमेन्टहरू भएको छ एकदमै फास्ट जान्छ कि, किनभने यो न्युजले पनि एकदम असर पार्छ है, यो चाहिँ एकदम ख्याल गर्नुपर्ने कुरा। अनि
न्युजले चाहिँ के कुरामा असर पार्छ दिदी? त्यो बाई सेल, सेल बाई केलाई ध्यान दिनुपर्छ हामीले?
ओके, सो यसमा चाहिँ मान्छेहरूले फन्डामेन्टल एनालाइसिसबाट मात्रै नै पैसा कमाएका छन्। यदि तपाईँलाई थाहा छ कि अब इक्जाम्पल दिउँ होइन, युएसडीको यो अब पहिला अहिले के पनि छ नि, यो एक्चुअलको जति छ फोरकास्ट पनि त्यति छ अनि प्रिभियस पनि त्यति छ, केही असर परेन। अब एक्चुअलमा हेर्नु 248 छ, फोरकास्टमा 230 के छ, 30 चाहिँ प्रिभियस चाहिँ यो भनेको बढेको छ होइन। यो बढ्नुको कारण के हो त भने युएसडीको भ्यालु घट्नु हो, बुझ्नु भएन? यहाँ हेर्नुभयो भने अब यहाँ हेर्नुभयो भने यो तपाईँलाई घटेको भने कस्तो हुन्छ नि, यदि युएसडी करेन्सीसँग कुनै पनि करेन्सी तपाईँले ट्रेड गर्नुभएको छ भने तपाईँको त्यो अर्को करेन्सीले जित्ने भयो क्या, युएसडीले घट्ने भयो।
त्यसो त्यतिखेर बाई गर्नुपर्छ सेल गर्नुपर्छ?
त्यतिखेर अब तपाईँले कुन चाहिँ मेजर करेन्सी हो, मेजर करेन्सी चाहिँ बढ्यो के, मेजर करेन्सीको भ्यालु बढ्यो। यदि युएसडी बढ्यो, युएसडीको भ्यालु मेजर करेन्सी हो भने घट्यो, बुझ्नुभयो नि? मेजर करेन्सी
युएसडीको त्यो करेन्सी घट्यो होइन, अब भनौँ न युएसडी एयुडी रे, मलाई एयुडी किन्नु छ, युएसडी एयुडी, यसमा चाहिँ तपाईँको मेजर त युएसडी भयो नि होइन?
यस,
त्यो ट्रेड घट्यो।
अनि एयुडी को चाहिँ मेजर यसमा युएसडी भयो भने मलाई एयुडी किन्नु छ भने यसमा के के गर्नुपर्छ? सेल गर्नुपर्छ?
तपाईँले अब बाई गर्नु, तपाईँको यसमा अभियसली यदि युएसडीको भ्यालु घट्ने थाहा भएपछि तपाईँलाई के गर्नु पर्यो भने त्यतिखेर अर्को करेन्सीको भ्यालु बढ्यो, अर्को करेन्सी मेजर छ भने अर्को करेन्सी बाई गर्नु क्या तपाईँले, बुझ्नुभयो नि? बाई गर्नु।
अर्को करेन्सी मेजर भयो, त्यसको पावर बढ्यो, त्यतिखेर मेजर भयो।
यसको घट्यो, त्यतिखेर यसको घट्यो, अनि त्यसपछि त्यो चाहिँ पावर बढ्छ कि, त्यो बढ्यो कि। यो यसरी चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ कि, बुझ्नुभयो नि? फन्डामेन्टल मैले यसको बारेमा, फन्डामेन्टलको बारेमा मात्रै तपाईँलाई एकदम यसलाई मात्रै गरेर मान्छेहरूले फ्यु स्मार्ट पिपल है, स्पेसली गोल्डमा अनि त्यसपछि यो क्रुड ओइलमा होइन, क्रुड ओइलको यसमा खालि ऊ मात्रै भनेको रहेछ, इन्भेस्टरिज भनेको रहेछ क्रुड ओइलमा। अनि नासड्याक भनेको तपाईँलाई थाहा छ नि, त्यो चाहिँ कोमोडिटिजमा र अनि US30, यो पनि US30 पनि अर्को एउटा कोमोडिटी हो कि होइन, कलेक्टिभ स्टकको एउटा करेन्सी हो क्या, त्यो चाहिँ कलेक्टिभ स्टकको करेन्सी हो होइन। त्यसमा मात्रै तपाईँले यो न्युज मात्रै हेरेर हल्का तपाईँलाई अब अरू एनालाइसिस पनि थाहा हुनु त पर्छ, यो यत्तिकैमा गएर मान्छेहरूले लुज गर्छ, तर नलेज चाहिँ हुनुपर्छ। यदि तपाईँलाई 100% के छ कन्फर्म छैन भने प्लिज त्यो दिन युएसडी पेयरै नगर, के अरे ट्रेडै नगर्नु न, if you are not sure about it, बुझ्नुभयो नि? यहाँ हेर्नु त अब गोल्डमा पनि यहाँ यिनीहरूले यसरी दिइरहेको छ होइन। अब यिनीहरूले यहाँ चाहिँ कस्तो नि यो चाहिँ एउटा कस्तो कस्तो खालको फरेक्स ऊ हो कि एउटा के भन्छ मार्केट प्लेस हो, जहाँ त मान्छेहरूले आफ्नो आइडियाहरू भनिरहेको हुन्छ, तर यो आइडियाबाट कहिले पनि ट्रेड नगर्नु होला, because that is completely false के। अनि त्यही हो पिएमआई अनि एनएफपी, इलेक्सन्स, पोलिटिक्स स्पिचहरू छ। कहिलेकाहीँ अब डोनाल्ड ट्रम्पले पहिला पहिला डोनाल्ड ट्रम्पले बोलेको बेलामा युएसडीको भ्यालु कहाँ पुग्या हुन्थ्यो, नेचुरल डिजास्टर भएको बेलामा होइन, यस्तो बेलामा चाहिँ एकदमै ख्याल गर्नु होला। अनि टेक्निकल एनालाइसिस गर्ने बेलामा मैले हजुरलाई यो it will be different session for you, support resistance भनेको के हो, अनि कुन चाहिँ करेन्सी तपाईँलाई ठिक लाग्छ, ओन्ली कलेक्ट होइन सेलेक्ट फ्यु, धेरै करेन्सीलाई तपाईँले एनालाइज गर्न खोज्नुभयो भने तपाईँको मास्टरी एउटामा पनि हुँदैन। अनि ट्रेन्ड लाइन भनेको के हो, फिबोनाची टुल कसरी खिच्ने, हार्मोनिक प्याटर्न भनेको के हो, अनि आरएसआई यो स्टोकास्टिक बोलिन्जर ब्यान्ड, यो चाहिँ कस्तो हो भने मैले भन्दा यो चाहिँ इन्डिकेटर मात्रै हो, यो टेक्निकल एनालाइसिस हुँदै होइन, खालि इन्डिकेटर। टेक्निकल एनालाइसिसमा मैले चाहिँ क्यान्डलस्टिकको चाहिँ बाइबल छ मसँग होइन, त्यो चाहिँ मैले तपाईँलाई 100% सिकाउँछु यदि तपाईँ कन्टिन्युसली यसरी नै आउनुभयो भने। I have अब मैले तपाईँलाई अर्को एउटा एकदमै इम्पोर्टेन्ट डकुमेन्ट देखाउनु जाँदैछु, जो सायद हामीसँग टाइम धेरै छैन, हामीले इन्ट्रोडक्सनमा अलिकति। So you have to believe okay, तपाईँलाई मैले एउटा एकदमै मनको कुरा के भन्छु भने यदि तपाईँलाई विश्वास छ म सक्सेसफुल ट्रेडर हुन्छु नै भनेर तपाईँलाई भित्रदेखि कन्भिक्सन, के कन्भिक्सन भनेको भित्र आत्मादेखि भन्छ भने तपाईँलाई त्यो कसैले पनि रोक्नै सक्दैन, तपाईँ बनाएर छाड्नुहुन्छ कि। तर तपाईँलाई भित्रदेखि नै अब तपाईँको फोकस मैले यो पनि गर्न चाहन्छु, त्यो पनि गर्न चाहन्छु, यो पनि गर्न चाहन्छु भन्नुहुन्छ भने यसमा मेबी तपाईँले सर्ट टर्ममा विनहरू हुन्छ, तर लङ टर्ममा तपाईँले बिग विन चाहिँ गर्न सक्नुहुन्न है। I'm sorry to say this is the fact that forex trading is not for everyone. Why? Because of the focus, lack of focus, lack of discipline है। अनि thanks for the session. Okay, no problem. Good night. I think she is gone. Thank you so much for joining anyways. So हजुरलाई चाहिँ अब मार्केटको डिरेक्सनको बारेमा त्यो अरू सेसनमा आउँछ, तर मेन कुरा चाहिँ पैसा कसरी बनाउने त, मैले त्यो एउटा रिस्क म्यानेज कसरी गर्ने, एउटा मसँग एउटा मैले टुल अलिकति जुम गर्छु कि देख्नु भएको छ कि छैन? Can you guys see the screen?
Yeah, it's fine.
Okay, lovely. Suppose मैले $1000को पैसाबाट सुरु गरेको थिएँ होइन, यो पक्नु यो अरू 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 लेसन मैले सिकाउने अरू लेसनको मैले चेन्ज गराएको थिएँ, अरू लेसनमा परेछ कि यो पनि ठिकै छ। एनिवेज, ए यो चाहिँ एडिट नगरेको पाला। यो चाहिँ के हो भने यो तपाईँले यो चाहिँ सरी यो क्यालकुलेट गर्नु भनेको यो चाहिँ please don't go on this point because this means that this is the weekly target for होइन how many pips you want to collect weekly. एउटा यो चाहिँ विक हो, यो चाहिँ विक हो है, सरी यो चाहिँ विक हो, यो चाहिँ ब्यालेन्स भयो तपाईँको, यो चाहिँ तपाईँको पिप भयो हाम्रो डेली विकली टार्गेट पिप। अनि त्यसपछि यो पनि हाम्रो टार्गेट, हाम्रो इन्कम, हाम्रो गोल, इन्कम गोल भयो है। सरी यो चाहिँ अर्को भाषामा भएछ कि यो चाहिँ हाम्रो पिप्स हो। अनि यो चाहिँ तपाईँको, यो चाहिँ तपाईँले आफूले लेख्ने हो है यो चाहिँ है, किन हामीले 1000बाट सुरु गरेको छौँ भने हामीले कतिबाट जान्छौँ, 0.10बाट जान्छौँ। तर यो चाहिँ अलिकता I would say हामीले रिस्क अलिक बढी लिएको हो, तर it is okay. किन थाहा छ हाम्रो टार्गेट भनेको तपाईँको लट साइज तपाईँले जस्तो तरिकाले गरे पनि, तर हाम्रो टार्गेट भनेको त विकली जम्मा कति 150 पिप मात्रै क्यालकुलेट गर्ने हाम्रो प्लानिङ छ नि त, बुझ्नुभयो नि? त्यो चाहिँ तपाईँले कसरी गर्नुहुन्छ त? 150 मात्रै विकली हामीले टार्गेट, हामीले इक्जाम्पल मैले दिन्छु, तपाईँ $1000बाट सुरु गर्नु अनि क्यालकुलेट चाहिँ अब यो चाहिँ it's up to you. यो चाहिँ अलिकति बढी रिस्क भयो होइन, यो भनेको हामीले कति
0.01मा गर्नुपर्ने थियो,
यो चाहिँ 0.01मा गर्नुपर्छ एक्ज्याक्टली अघिको इक्जाम्पल अनुसार। यो चाहिँ मैले अहिले यति नै राखिदिन्छु, यति नै छोडिदिन्छु अहिले होइन। त्यो डिपेन्डिङ अपन यदि तपाईँलाई अलिकति बढी रिस्क गर्नु लिनु भएको छ होइन, सपोज हामीले 1000मा 1.10 तपाईँले लट साइजमा जानुभएको छ भने 42 भनेको सपोज हामी this is how you compound यो मनी के, यो चाहिँ मैले एउटा क्यालकुलेसन, यो 42 भनेको हाम्रो एक वर्षमा, सरी 42 विक्स हुन्छ होइन एक वर्षमा, एक वर्षमा हेर्नु त हजुरले
52।
52।
52 विक्स हामीले we're talking about weekly, so 100% possible छ विकली 150 पिप क्यालकुलेट गर्न। किनभने यदि तपाईँ मन्डे टु फ्राइडे एटलिस्ट दिनको एक घन्टा मार्केटको अगाडि बस्नु भएको छ भने सपोज दिनमा तपाईँले कति पिप, let's calculate, 100 पिपलाई हामीले 5 दिनमा डिभाइड गऱ्यो भने त्यो कति भयो, 30 पिप होइन 45 भयो त्यो चाहिँ, At least 20 pips,
20।
20।
very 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 possible, very possible.
20।
अघि भर्खरै मैले कति मेबी हाफ एन आवरको 1 आवरको 1 आवर सेसनभित्रमा मैले कति पिप बनाएँ अरे, सपोज 50 पिप बनाउन सक्यो भने होइन, भनेको 50 पिप बनाउन सक्यो भने of course you can totally do it, anyone can do it.
Yeah, around 50.
तर त्यो तपाईँको रिस्क कति हाल्दै जानुहुन्छ, किनभने यो हामीले 100 150को साटा हामीले कहिलेकाहीँ 70 मात्रै पनि बनाउन सक्छौँ, त्यो पनि हजुरले एडजस्ट गर्नुपर्ने हुन्छ होइन। तर यो जेनरल एउटा क्यालकुलेसन के हो भने यदि तपाईँलाई 1000बाट सुरु गर्नु भएको छ, मैले चाहिँ यसलाई 0.01 राखिदिन्छु किनभने I would like the beginners. तर तपाईँले सपोज इक्जाम्पल के सपोज तपाईँ डेमो एकाउन्टबाट सुरु गर्नुभएको छ 1000लाई, किनभने यो रियल मनीको कुरा गर्दिनँ अहिले मैले। यदि तपाईँ डेमो एकाउन्टबाट सुरु गर्नुभएको छ 1000बाट र यति लट साइजमा छिर्नु भएको छ, ल लट साइज भनेको के हो भने हामीले एनिवेज हाम्रो मेन गोल भनेको चाहिँ 0.01 लट साइज है। सपोज तपाईँले ओके त्यही हो, पुरै एउटा लाइफको जिरो नै सबैको जिरो नै हट्दै जान्छ, त्यही भएर यो क्यालकुलेसन अलिक पछि गर्छु मैले होइन, किनभने यो मैले एउटा इक्जाम्पलको रूपमा मात्रै मैले गरेको थिएँ।
अहिले यतिकै रफली बुझाइदिनु दिदी, होइन? म चाहिँ के भन्छु भने मेरो पर्सनल जस्तो प्राय यहाँ प्रायलाई थाहा छ नि त फरेक्सको बारेमा, just as a starting phase first day, होइन?
एकदम। हो।
प्रायलाई जस्तो विपुल दाईलाई, कृष्ण, बरु हामी सबैले एउटा होमवर्क दिनु क्या, जस्तो पिप्स र लट साइज चाहिँ बुझेरै आउने क्या जस्तो हो। त्यो त हामीले युट्युबमा पनि हेरेर बुझ्न सकिन्छ नि त, त्यसको लागि मात्रै के रहेछ।
एकदम एकदम सकिन्छ, सकिन्छ, एकदम सकिन्छ।
तपाईँलाई चाहिँ भोलि हामीले बुझाउन सक्छौँ कि सक्दैनौँ, त्यो पनि एउटा होमवर्क हुन्छ, होइन? अनि जसले मात्रै बुझ्छ क्या यो डिटेलमा, जस्तो त्यो अहिले जति पनि देखाउँदै हुनुहुन्छ नि त।
एकदम एकदम त्यही हो। अब अहिलेसम्मको हामीसँग सायद 10 मिनट बाँकी छ अब, होइन? के बुझ्नुभयो त? केही बुझ्नुभयो यसमा देखेर जस्तै हेर्नु त, अब कम्पाउन्डिङको पावर कति छ त? Have you ever thought, like imagine गर्नु, फिल गर्नु हजुरलाई अबको सपोज मैले एक वर्ष भन्दिनँ, अबको 18 महिनामा तपाईँको सपोज एकदम सानो अकाउन्ट, maybe I would say least is भनेको एटलिस्ट 3000को अकाउन्टबाट सुरु गर्नु भएको छ, real money, and you have to be very very sensitive about that, very aware, होइन, भेरी कन्सियस। अनि त्यो पैसालाई तपाईँले एकदमै रिस्क म्यानेज गरेर छिर्नु भएको छ र एभ्री डे तपाईँले एटलिस्ट, मैले एभ्री डेको कुरा भने एभ्री विकको कुरा गरौँ, किन कुनै कुनै दिन सपोज हाम्रो अलिक बिजी हुन्छ भने त्यो दिन ट्रेड गर्न भने अर्को दिन हामीले अलिकति बढी ट्रेड गरेर त्यो पिपलाई भनौँ न त्यो ब्यालेन्स गर्न सकिन्छ कि। त्यही भएर हप्तामा ल 100 पिप मात्रै बनाए पनि, ल 150 भन्दिनँ, 100 पिप मात्रै बनाए पनि हेर्नु त how much you're collecting over the year, होइन, over the like say 1.5 years। अब यहाँ हेर्नुभयो भने तपाईँलाई भन्छ मिलियन, तपाईँ 64 विक्समा तपाईँले मिलियन बनाउनुहुन्छ 1000बाट यदि, तर तपाईँको त्यो क्यालकुलेसन करेक्ट हुनु पऱ्यो है। तर यो मैले 1000 होइन 10,000बाट सुरु गर्नु भएको छ भने त it's very possible. तर त्यसमा तपाईँले लट साइज, यो चाहिँ क्यालकुलेसन 10,000को हिसाबले भइरहेछ कि, बुझ्नुभयो नि? यो चाहिँ 1000 लेखे पनि यो क्यालकुलेसन चाहिँ हामीले 10,000को हिसाबले गरेछौँ कि यो, बुझ्नुभयो नि? किनभने 10,000मा हामीले दिनमा 150 बनाउन सजिलो छ, तर 1000मा दिनमा 150 बनाउन, दिनमा होइन सरी विकली, मेबी हामीले कुनै कुनै दिन लुज पनि गर्न सक्छौँ। त्यो लुज हुँदाखेरि हाम्रो के भन्छ लट साइजको भ्यालु घट्दै जान्छ। तर हामीले यो बढ्दै गएछ भने तपाईँको लट साइज हेर्नुभयो भने यो 150 यहाँ 1150 आयो, होइन? अनि 180 अर्को दिनमा बनाएको छौँ, अर्को हप्तामा बनाएको छ भने त्यो पनि आएर यता 1330 भएर आयो, होइन? अनि त्यसपछि फेरिबाट हाम्रो यो जसरी पैसा बढ्दै गएको छ यता, त्यही अनुसारले हाम्रो पिप यो लट साइज पनि बढ्दै गएको छ है। यो चाहिँ सरी लट साइज हो है, यो लोटे भनेर लेखेको थिएँ, लोटे लट। ओके, सो यसरी नै बढाउँछ जाने। तर तपाईँलाई एकदम यो चाहिँ एउटा इक्जाम्पलको रूपमा मात्रै दिएछु। अब हजुरको लागि होमवर्क भनेको के हो त भने तपाईँ कस्तो खालको ट्रेडर हो, प्लिज this is your homework to, होइन? होमवर्क के हो भने अब अर्को सेसनको लागि होमवर्क तपाईँलाई जबसम्म तपाईँले आफैले ट्रेड लिन सक्नुहुन्न, म तपाईँहरूको लागि यो सेसन गर्छु कि, होइन? अनि मसँग पेड भर्जनको पनि छ, यदि तपाईँहरूसँग कोही साथीहरू छन् भने, because they have to pay to get this information। किनभने यो चाहिँ चाहन्छु तपाईँहरूले युट्युब च्यानल हेर्नु या जति पनि जे, मैले पनि हजारवटा युट्युब च्यानल हेरेर मैले भनौँ न 50,000 प्लस युएसडी, किनभने मैले मन्थली तिर्थेँ, होइन? अनि अस्ति भर्खरै मैले एउटा सर्टिफिकेट, यसमा छैन होला सायद मेरो सर्टिफिकेट, हेर अर्को सेसनमा मैले देखाउँछु। I'm a qualified and certified forex trader कि अब चाहिँ मसँग क्वालिफिकेसन छ। तपाईँलाई थाहा छैन, अनदर $10,000 तिरेर मैले अर्को एडभान्स कोर्स गर्दैछु विदिन this 3 months। किन त भन्दाखेरि because I want to learn more, किनभने life is a journey of learning, होइन? अनि मलाई चाहिँ यसैमा अलिकति बढी इन्ट्रेस्ट जाग्यो र त्यही हो। मैले हो पैसा लुज पनि धेरै गरेँ, तर मान्छेहरूलाई कसैलाई पनि केही थाहा छैन, because I lost my own money। कसैको पैसा लिएर, मैले कसैसँग ऋण लिएर, होइन, कसैलाई थाहा छैन, इभन मेरो हस्बेन्डलाई पनि थाहा छैन what I do। He doesn't even know मेरो 50 USD, 50,000 USD plus भ्यालिडसमा मजाले कम्पाउन्डिङ भएर बसेको छ, he doesn't know about it। अनि त्यसपछि मेरो कतिवटा बाइनेन्समा यताउता कता कता, I mean because I got to learn some new thing, होइन, त्यो भएर मैले गरिरहेको छु। अनि उहाँलाई थाहा छैन, which is not a problem। अनि सिक्न पनि खोज्नुहुन्न, which is not my problem। He has a different interest। तर जो मान्छेहरू सिक्न चाहनुहुन्छ नि, म त I am here to help them, किनभने हजुरको नलेज जबसम्म बढ्दैन, specially you are not conscious about money, money will never come to you because of your consciousness। अनि एउटा कुरा तपाईँलाई मैले के सिकाउन चाहन्छु भने यो सेसनबाट सायद मैले अब सायद यो कम्पाउन्डिङको सेसन नै भ्याइयो।
त्यो एक वर्षमा त 1,88,000 पो बन्दो रहेछ त 1000 बाट।
यस सर।
तिमीलाई निन्द्रा लाग्दैन आज, धर्मेशलाई निन्द्रा लाग्दैन आज।
कहाँ राख्ने हो त?
अहिले टेन्सन नगर क्या, पहिला पिप बुझ राम्ररी अनि अब।
होइन, भाइलाई थाहा छ पिप्स सब।
होइन, हल्का यसो तिमीले सुतिरहेको छ जस्तो लाग्यो कि, त्यो अलिकति म जगाइदिएको के। कसैको पनि अनुहार देखाएको थिएन यार, म र दिदीको बाहेक अनि कृष्णको बाहेक।
एनिवेज, ल त्यसो भए होमवर्क चाहिँ के गर्छु भने तपाईँ कस्तो खालको ट्रेडर के बुझ्नुभयो यो टेक अवेबाट एउटा लिस्ट बनाएर ल्याउनु होला होइन।
त्यही त, ठिक छ।
सबैले लास्ट यो सेसनबाट के बुझ्नुभयो?
हो।
हामी चाहिँ नेक्स्ट वेन्सडे गर्ने कि अब त अप टु you, के फ्राइडे मात्रै अब मार्केट चल्छ एकछिन होइन हामीले।
सुरुमा चाहिँ म के भन्न चाहन्छु भने सबैलाई सिरियसली होइन, अब दिदीले हामीलाई अभियसली हाम्रो लागि अब यो होइन, यो जुम मिटिङ राखेको हाम्रो सबैको लागि होइन, यो त 10 बजे रातिदेखि स्टार्ट गर्नुभएको छ, किनभने हामी सबैले सिकौँ भनेर राखेको नि त।
हजुर
अब हामी चाहिँ कतिको सिरियस छौँ र कतिको प्यासन छ भन्ने कुरा हो क्या होइन। अब उहाँले एभ्री टाइम अर्को टाइम अर्को फेरि नेक्स्ट टाइम बुट क्याम्प गर्ला, फेरि नेक्स्ट सेकेन्ड डे त हामीले कतिसम्म ग्रास्प गर्न सक्छौँ क्या होइन, कतिको सिरियस छ। जस्तो अब त्यो मेरो के अरे हामी जान्छौँ नि स्विमिङ सेसन सिक्दाखेरि सेसन हुन्छ, बिचमा छोडेर 3-4 दिनमै म चाहिँ सिक्यो भनेर त पैसा किन तिर्नु त्यत्रो भन्दाखेरि सिक्छौँ, लास्टमा गएर त्यो के अरे स्विमिङ गर्न जान्छौँ समुद्रमा, अनि समुद्रमा मजाले स्विमिङ गर्न सकिन्छ, अनि लास्टमा भने सकिँदैन यो त खैरेको मात्रै हो भने जस्तो त्यस्तो चाहिँ नहोस्।
होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि दिदीले सुरुदेखि जति कुरा भन्नुभयो लास्टसम्म हामी सबै बसिरहेका छौँ नि होइन, यसले चाहिँ हामी सबै नै चाहिँ यसमा इन्ट्रेस्टेड छौँ नि जस्तो लाग्छ क्या होइन।
हो, त्यही त।
मैले दिदीलाई एउटा क्विक क्विक क्वेसन सोधिहालेँ।
डिसिप्लिनको पनि कुरा आउँछ, धेरै कुरा आउँछ।
तपाईँले लास्टमा यो जुन हामी पोइन्ट्स चाहिँ ओभर the time calculation गर्न त्यति गाह्रो छैन, अलिकति बुझ्यो भन्नुभयो नि होइन, यसलाई चाहिँ के हामीहरूले अलिकति मार्केट स्टडी गरेर त्यो लट साइज हाल्दै जाँदाखेरि त्यो एकुमुलेट गर्दै जाने हो?
हो।
हजुर हजुर, हजुरको जुन विथड्र जस्तै तपाईँको प्रफिट भएको छ आज मैले जस्तै $500 बनाएर होइन, $500 मैले निकाल्दिनँ, $500 छोडिदिन्छु। अब मेरो सपोज मेरो अकाउन्ट अब कति हजारको अकाउन्ट छ, सपोज अब 10,000 15,000 20,000 अप टु इभन 500कै अकाउन्ट भए पनि होइन, मैले 500 या 2500को अकाउन्टले जुन 500 थपिएको छ त्यो 2500मा 500 थप्यो भने 3000 भयो।
हजुर।
3000को लट साइज अनुसार हामी फेरि मार्केटमा छिर्ने। अनि त्यो दिन हजुरले सपोज अनदर $300 बनाउनु भयो अरे, $300 प्लस भनेको त्यो 3300को लट साइज अनुसार जाने भनेको त्यो let it compound for at least एक वर्ष, 1 इयर होइन। त्यसपछि हेर्नुहुन्छ कि ओ it is powerful कि, किनभने यो भनेको हाम्रो आइन्स्टाइनले भन्नुभएको थियो सेभेन्थ हो कि eighth wonder of the world के हो भनेको कम्पाउन्डिङ हो कि। त्यो कम्पाउन्ड इन्ट्रेस्ट यसरी पाउनुहुन्छ कि तपाईँले। हाम्रो जुन
भेलिडेसनमा पनि कम्पाउन्डिङ त हो नि कन्सेप्ट,
कन्सेप्ट त्यही हो, तर हामीले let's not talk about होइन, हाम्रो चाहिँ बिचरा हाम्रो चाहिँ
तर अलिकति फरक छ, अलिकति फरक छ। त्यो 60 हप्ताको भयो, यो चाहिँ लङ टर्म भयो।
मेम्बरसिप बेस्ड प्रोग्राम जहाँ तपाईँको पैसाले तपाईँको लागि काम गर्छ। एकचोटि मेम्बर किनेर छोडिदिने, त्यसमा फ्रीमा। यो चाहिँ अब मैले सिकाएँ होइन, तपाईँको भेलिडेसबाट नि तपाईँले फरेक्स ट्रेडिङ सिक्न सक्नुहुन्छ कि। निक हिजो निक आएको थियो नि त, लाइभ सेसन भएको थियो निकले सायद खै कसरी यतिको पनि सिकाउँछ कि सिकाउँदैन, तर तपाईँले आज जे इन्फर्मेसन सुन्नुभयो नि, भेरी पावरफुल इन्फर्मेसन।
वेडनेसडे हो।
यो चाहिँ मेरो स्टुडेन्टले हाइली के भन्छ, हाई टिकट स्टुडेन्टले मात्रै सुन्ने इन्फर्मेसन हो कि।
हो।
त्यही भएर तपाईँ
होइन, उहाँ अब त्यो निकले सिकाएकोमा हामी यसरी इन्टरेक्सन गर्न पाउनु नि त, त्यही धेरै मान्छे हुन्छ होइन?
पाउनुहुन्छ तपाईँ, हो पाउनुहुन्छ।
ए हो,
टुस्टे टुस्टे
तर कम्फर्टेबल हुँदैन त्यो अर्को कुरा हो, पाउन चाहिँ पाउँछौँ।
जसरी हामी कुरा गरेछौँ त्यहाँ चाहिँ अब you can type the question in the chat box, तर I think you अनि गर्न मिल्छ, गर्न मिल्छ। जसरी हामी जस्तो नेपाली भाषामा गर्छौँ त्यहाँ चाहिँ अलि मिलेन, चाहिँ युकेको
इङ्ग्लिसमा गर्नु।
त्यति कम्फर्ट जोन अलि हुँदैन।
गर्न मिल्छ। हो हो हो, हामी जस्तो। तर केही क्वेसन छ भने भनौँ ल। ल होमवर्क नम्बर 1 है त, मैले होमवर्क
तपाईँले त्यो फर्स्ट दिदी त्यो मल्टी के अरे, मल्टी के भन्नुभएको थियो, मल्टी के अरे त्यसको लिङ्क पठाइदिनु सबैले।
मल्टी ब्याङ्क ल क्रिएट the ल अकाउन्ट है त। ल होमवर्क भनेको एउटा create the account number 1 तपाईँलाई दिन्छु है त।
First create the account.
क्रिएट the account होमवर्क दिइरहेको छु।
ल भन्नु।
अनि टेक अवे, आजको take away from today's session है त। अनि त्यसो स्पेसली
क्रिएट एकाउन्ट चाहिँ कसरी गर्ने के यो मेटा ट्रेडरमा गरेर हो?
मैले लिङ्क पठाइदिन्छु तपाईँलाई, म लिङ्क पठाइदिन्छु।
ए हो,
लट साइजको बारेमा बुझ्नु र लट साइज एन्ड पिप यो चाहिँ हल्का बुझ्नु होला होइन। अनि रिस्क म्यानेजमेन्ट चाहिँ अर्कोमा गरौँला, अनि टेक्निकल एनालाइसिस र अनि हल्का इन्डिकेटरको बारेमा हामीले अर्को सेसनमा गरौँला।
लट साइज र पिप्सको बारेमा चाहिँ एकदम इम्पोर्टेन्ट है।
Management
Lot size and pip.
यो रिस्क म्यानेजमेन्ट पनि अलिकति पर्ला होइन, यो लट साइज पनि राइट चुज गरेन, पिप्स पनि।
हजुर, लट साइज त लट साइज र पिप बुझ्यो भने नै रिस्कमा अब हामी सकेसम्म हाइली प्रोफिटेबल ट्रेड मात्रै छिक्यो भने अनि हामी we are in a good position. अनि सकेसम्म मार्केट
यसको कन्सेप्ट त्योसँग मिल्दैन दिदी, के अरे हाम्रो लट साइज र लट साइजको कुरा चाहिँ जस्तो हामी त्यो पोकर खेल्न जान्छौँ नि,
हजुर,
पोकर खेल्दाखेरि त्यो कतिसम्म कति बिडिङ गर्ने त्यो अनुसार हुन्छ नि, त्यही त हो नि होइन?
लट साइज भनेको
तर यसमा चाहिँ बढ्दै जाने भयो क्या एभ्री
लट
यसमा चाहिँ भयो।
टाइम कम्पाउन्डिङ।
साइजको कन्सेप्ट भनेको मलाई पोकर मैले खेल्दा नि खेल्दिनँ, I don't know anything about it by the way, sorry.
Dharmesh, Dharmesh.
पोकरमा कति हारिसक्यो।
पोकरमा जहिले हारिन्थ्यो कि त्यही भएर भनेको।
ए ओके ओके। अब यो यसमा चाहिँ यस्तो छ हेर्नु है, अब मैले हजुरलाई के भन्छु भने मार्केटमा
पिप्सको के एउटा सिम्पल तरिका भनेको जस्तै अब हामीले एउटा सिम्पल भनेको यो जुन युरो र अमेरिकन डलर लिउँ न होइन,
हजुर
त्यो दुइटाको जति डिफ्रेन्स छ त्यो पिप साइज हो त्यो।
पक्नु है, मैले एकचोटि हजुरलाई यहाँ देखाइदिन्छु। मेरो स्क्रिन देख्नु भएको छ नि?
देखेँ।
सपोज तपाईँको लट साइज हामीले यहाँ 1000को लट साइज 0.01 हुने भनेको छ, तर 1000मा तपाईँले यदि लिभरेज गरेर छिर्नुभयो भने 1:500को लिभरेज गरेर कोही मल्टी ब्याङ्क्सले गर्छ, म लिङ्क पठाइदिन्छु। गर्नुभयो भने 1000बाट सुरु गर्नु होला, तर त्यो सकेसम्म अब रियल नगरेर सुरुमा डेमोमा गर्नु यदि तपाईँ कम्फोर्टेबल हुनुहुन्न भने है, त्यो चाहिँ एकदम मेरो हाइली रिकमेन्डेड।
हजुर।
हजुर 0.10मा छिर्नु भएको छ भने तपाईँले अब यसमा बनाउने भनेको चाहिँ, ए सरी, यो पिपको कुरा गरेँ मैले, ओके I'm sorry, यो पिपको कुरा यहाँ माथि मैले यहाँ सपोज युरो युएसडीको कुरामा 1.179मा मार्केटबाट छिर्नु भएको छ बाईमा भने मार्केटले यति भ्यालु भनेको यो डिफ्रेन्स कति छ त भनेको तपाईँले माइनस गर्नुभयो भने तपाईँले क्यालकुलेट गर्दा नि मिल्छ।
हजुर।
मैले क्यालकुलेटर निकालेर तपाईँलाई माइनस गरेर देखाउँछु क्यालकुलेटर।
हजुर। हो, यो डिफ्रेन्सलाई चाहिँ पिप्स भने, यो डिफ्रेन्सलाई चाहिँ पिप्स भयो होइन?
1825 1825 माइनस 1790 गर्दा भयो होइन?
हजुर हजुर, त्यो अब हजुर डिफ्रेन्स जति छ नि मार्केट कहाँबाट ठोकियो र कहाँबाट तपाईँको टेक प्रफिट आयो त्यो चाहिँ तपाईँको त्यति पिप।
त्यो चाहिँ पिप्स भयो होइन?
अनि सेम थिङ यदि तपाईँले बाईको साटो सेल गर्नु भएको थियो भने माइनस तपाईँको के थियो भने 35 पिप्स चाहिँ गयो, फेरि तपाईँले मार्केटले लग्यो त्यति पैसा फेरि, बुझ्नुभयो नि?
हजुर।
त्यो चाहिँ भयो।
हामीले चाहिँ यो उसमा चाहिँ छ नि, यो फोरेक्समा बाई सेल दुइटै गर्न मिल्छ नि होइन?
100% मिल्छ। यहाँ हेर्नु त, बाई पनि यहाँ सेल छ, यहाँ बाई गरे भर्खरै, अब सेलमा गइरहेछ फेरि।
एन्ट्री गर्दाखेरि हामी बाईमा नि।
मार्केट एक एकछिनमा त्यही करेन्सीलाई बाई सेल गरेर बाई सेल गरेर कमाउनु कति कमाउनुहुन्छ, तर फोकस चाहिँ चाहियो कि, किनभने मान्छेहरू ओभर ट्रेड गरेर रुलमा रुल भनेर एउटा कुरा भन्छु कि गेम तपाईँ क्रिकेट खेल्दाखेरि क्रिकेटबाट कब आउट हुनुहुन्छ तपाईँ?
स्क्रिनमा अब।
जब तपाईँले रुल फलो गर्नुहुन्न तपाईँ क्रिकेटबाट आउट हुनुहुन्छ।
हजुर।
सेम त जब तपाईँले रुल फलो गर्नुहुन्न, यो ट्रेडिङमा पनि रुल फलो गर्नुपर्छ। रुल के के हो मैले तपाईँलाई अझै भन्नै बाँकी छ,
धेरै बाँकी छ,
रुल त भन्नै बाँकी छ तपाईँलाई। मैले यो पुरै आज भन्यो भने तपाईँलाई अब अर्को पालिको इन्ट्रेस्टेड के इन्ट्रेस्टै हुनुहुन्न होइन, सबै आज भन्यो भने, किन आज
धेरै हुन्छ।
हजुर।
तपाईँको दिमागले नै भ्याउँदैन। त्यही भएर यदि तपाईँ गेममा लङ टर्म गेम खेल्न छ, किनभने यो फरेक्स ट्रेडिङ भनेको नि एउटा गेम हो, लाइफ
हो।
हजुर।
पनि गेम हो। हेर्नु, यदि गेम लाइफमा गेम लाइफको गेमलाई विन गर्नु छ भने तपाईँले सानातिना झिरा मसिना कुराहरूलाई दिमागमा नलिकन अगाडि बढ्यो भने हजुर चाँडै प्रगति गर्न सक्नुहुन्छ नि, हो कि नै भन्नु न?
हजुर।
गाजाङ गुजुङ गर्ने मान्छेहरूले कानमा के के सुनिरहेको हुन्छन्, तर तपाईँ कसैको कानको भनेको नसुनेर आफ्नो कुरा गर्नुभयो भने तपाईँ साँच्चैको अगाडि बढ्नुहुन्छ कि। सेम थिङ फरेक्स ट्रेडिङमा पनि जति 90% अफ पिपल, 90% छ नि, जुन $6.6 ट्रिलियन हाल्ने मान्छे मध्ये 90%ले त लुजै गरेका छन्। अनि किन त फरेक्स ग्याम्बलिङ होइन र? Of course it is a gambling for those people who has no knowledge है त। त्यो अब
नलेज डिसिप्लिन पनि हुनु पऱ्यो है।
एकदम एकदम। अनि त्यही त। अनि अर्को कुरा चाहिँ अब तपाईँले रुल बाई पनि गर्न मिल्छ। हेर्नु, यो सेल गरेको मार्केट हो, मैले सेल गरेर पनि पैसा बनाएको थिएँ। अब हिजो सेल गरेको थिएँ राति, आज बाई गरेँ। अब यसरी यो होइन, यो आजैको हो, यो दुइटै आजैको दिन मैले सेल पनि गरेँ बाई पनि गरेँ। किन सेल गरेँ भन्दाखेरि हेर्नुभयो भने अब चाहिँ मलाई मार्केटले रिट्रेस गर्यो, यहाँ रिट्रेस गर्यो, फेरि कन्टिन्युस गयो। यहाँ चाहिँ जब मलाई सपोर्ट, because it was, अनि इभन तपाईँलाई के लाग्छ भने यो इन्डिकेटरले हल्का भनिरहेको हुन्छ, यो इन्डिकेटर तपाईँलाई यो मुभिङ एभरेज 29।
मेन अब यो कुरा चाहिँ हामीले यो जुन एन्ट्री र एक्जिटको पोइन्टहरू चाहिँ थाहा हुनु पऱ्यो क्या हामीलाई है।
त्यो थाहा हुनु पर्यो। अनि त्यसको लागि चाहिँ कस्तो हुन्छ भने सधैँभरि हामी 100% लुज विनै गर्छौँ भन्ने त ग्यारेन्टी कसैले
छैन।
छैन छैन त।
हुँदै हुँदैन। तर हजुरले सातवटा ट्रेडमा तपाईँले एटलिस्ट पाँचवटा विन गर्नुभयो भने तपाईँलाई फरेक्स मार्केटले खा है केटो, ल खा, तँ खा, के गर्न छ गर, तँ मिलिनियर हुन्छ सबको 2 वर्ष भनेर फरेक्स ट्रेडिङले तपाईँलाई के गर्छ, यस्तो गरेर आशीर्वाद हुन्छ। लक्ष्मी माताले यसो गरेर यहाँबाट पैसा हाले चाहिँ।
तथास्तु
अनि अर्को क्वेसन दिदी, अनि यो जुन पैसा हामी विन गर्छौँ नि, यो चाहिँ कसरी चाहिँ हामी पैसा लिन्छौँ अथवा के छ यसको सिस्टम?
ए ओके, अब तपाईँको फरेक्स जुन ब्रोकर छ नि, ब्रोकरसँगको डिल हो त्यो चाहिँ। तपाईँको जति पनि विन छ, विन भएको सर्टेन पर्सेन्टेज चाहिँ कमिसन चाहिँ ब्रोकरले लिन्छ, किनभने त्यो ब्रोकरको अकाउन्ट हामीले खोलेका छौँ नि त, होइन?
ब्रोकर चाहिँ दिनै पर्यो।
ब्रोकरले, तर तिनीहरूले तपाईँको जस्तै मैले इक्जाम्पल अहिले दिन्छु। अघि मेरो पख्नै मैले अघि भर्खरैको उसमा ब्रोकरले त्यो जति पैसा मेरो अकाउन्टमा आयो त्यो काटेर आइसक्यो कि उसले लिने लिइसक्यो। मैले अघि बनाएको 300 खास 90 बनाएर छु, अनि पाएको चाहिँ मैले त्यो 300, त्यसमा $4 घटाएर आयो कि, बुझ्नुभयो नि?
86।
$4 उसले लियो त्यतिमा।
एउटा ट्रेडबाट, त्यो ट्रेडबाट।
अँ, त्यति हो, त्यति हो।
भनेपछि त्यो कसरी के मनीको कुन फर्ममा आउँछ त्यो? जस्तो बिटकोइनमा आउँछ कि?
होइन, तपाईँको जुन करेन्सी
उसमै आउने भयो।
डलरमै आउँछ।
डलरमै आउने।
ओके, म चाहिँ अब जानुपर्ने भएछ होइन, यहाँ डिस्टर्ब भयो अरे बिहान काम जाने मान्छेहरूलाई।
ठिकै छ, ल ठिकै छ, अब टाइम पनि
ल, I'll see you next time, guys. Thank you for your
All right, thank you.
Pips र लट साइज चाहिँ पुरै होमवर्क है।
Thank you. Good night.
पिप्स, लट साइज अनि हाम्रो एकाउन्ट चाहिँ क्रिएट गरिहाल्नु।